मत्ती 25 अध्याय 1, 2, 3 पद। ल ध्यान दिएर सुन्ने, जसले पल्टाउन सक्नुहुन्न, भ्याउनुहुन्न, तपाईँहरूले सुन्नु मात्रै होस्। अनि जसले पल्टाउन सक्नुहुन्छ पल्टाउनुहोस्। म पढ्दैछु 1, 2, 3। तब स्वर्गको राज्य 10 जना कन्या जस्तो हुनेछ, जो आफ्ना बत्तीहरू लिएर दुलालाई भेट्न निस्के। अनि तिनीहरूमा 5 बुद्धिमती र 5 मूर्ख थिए। मूर्खहरूले आफ्ना बत्ती त लिए, तर आफूसित तेल चाहिँ बोकेनन्। अनि यहाँनिर तल तल आउँदाखेरि हामी के पाउँछौँ भनेदेखि चाहिँ 7 पद, तब ती सबै कन्या उठे र आफ्ना बत्तीहरू मिलाए। ल हामी त्यतिमै राखौँ, सानो प्रार्थना गर्छौँ। पिता धन्यवाद छ, हामीले पढिगएको खण्डमा बुझ्न बुझाउनमा पवित्र आत्माले भरिदिनुहोस्। अनि भजनको किताब 12 अध्यायको 6 पद पुरा गरिदिनुहोस्, एफिसी 3:20 पुरा गरिदिनुहोस्। हामीलाई एउटा चकमन्न एकदमै प्रभुको उपस्थितिमा कसरी बस्नुपर्छ, हामी सबैलाई एउटै आत्मा दिएको छ, डर भएको जीवन दिनुहोस्, केटाकेटीलाई पनि नियन्त्रणमा राखिदिनुहोस्। र तपाईँको वचन सुन्दा चाहिँ हामीलाई प्रभुजी त्यो चट्टानबाट मह खाएको जस्तै त्यो आभास, त्यो प्रभुजी टेस्ट हामीलाई त्यो मिठास दिनुहोस्, ताकि हामी तपाईँकै पाउमा बसेर तपाईँको चेहरालाई निहारेको स्वर्गीय स्थानमा बसेर प्रभुजी सङ्गति गरेको अनुभव हुन सकोस्। अन्धकारको शक्तिलाई 2025 वर्ष अगाडि हराउनु लागि धन्यवाद। रोमी 8:37 लागि धन्यवाद। मुक्तिदाता प्रभु यीशु मसीहको नाममा स्वर्गीय पिता सुन्नु सुनि ग्रहण गर्नुहोस्। अब बाइबलमा संसारमा सुसमाचार भन्छ, बाइबलको सुसमाचार सबै प्राणीकोमा पुर्याउनु भनेको छ हो। यो लुका 24:47 पद पढ्नुहोस्। लुका 24:47 पद, लुका 24:47। म पढ्दैछु, सुन्नुहोस्। अब पल्टाउन भ्याउनु भयो भने त हेरिहाल्नुहोस्। अनि यरूशलेमदेखि सुरु गरेर सबै जातिहरूका बीचमा उनैको नाउँमा पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिनुपर्छ। अब बाइबलले भन्छ प्रभु यीशु मसीह क्रुसमा टाँगिनु भएको कुरा, प्रभुले रगत बगाउनु भएको कुरा, प्रभुले पापीको पापलाई बोकिदिनु भएको कुरा, पापको सारा संसारको मान्छेको पापको बिललाई भुक्तान गरिदिनु भएको कुरा, अनि एउटा कुनै पनि पापीले गएर प्रभु मलाई माफ गरिदिनुहोस्, हे सृष्टिकर्ता परमेश्वर मलाई माफ गरिदिनुहोस् भन्यो भनेदेखि चाहिँ यहाँ भन्दैछ यरूशलेममा प्रभु क्रुसमा टाँगिनु भएको, यरूशलेमदेखि सुरु गरेर सबै जातिहरूको बिचमा उनैको नाउँमा भनेको प्रभु यीशु मसीहको नाउँमा पश्चाताप। पश्चाताप भनेको चाहिँ त्यो व्यक्तिले छाती पिटेर प्रभु म त साँच्चै जन्मिँदै पापी रहेछु, सोचमै पाप रहेछ, विचारमै पाप रहेछ, खुवाइमै मेरो पाप रहेछ, म मूर्ति पूजा गर्ने रहेछु, मन्त्रतन्त्र गर्ने रहेछु, मैले सास फेरेँ, घाम पाएँ, पानी पाएँ, तर तपाईँलाई चिनिनँ प्रभु भनेर छाती पिटेर पश्चाताप गऱ्यो भने चाहिँ पापको क्षमा पाउँछ भनेर खबर सुनाइदिनु भन्दैछु। फेरि पढ्दैछु, यरूशलेमदेखि सुरु गरेर सबै जातिहरूका बिचमा कोही पनि नछोड्नु, संसारको सबै जातिहरूको बिचमा उनैको नाउँमा पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिनुपर्छ। त्यस कारणले गर्दा बाइबलको सुसमाचार भनेको चाहिँ प्रभुले मान्छे जातिलाई पाप क्षमा दिन चाहेको कुरा चाहिँ घर दैलोमा लानु भन्छ। नेपालमा, भुटानमा, बङ्गलादेशमा, पाकिस्तानमा, संसारको कुनै कुनामा पनि क्रिस्चियनले विश्राम लिएको छैन। साँचो क्रिस्चियनले घर दैलोमा, चौरस्तामा जहाँसुकै प्रचार साथीभाइलाई ल्याएर कसरी हुन्छ यसको आत्मा बाँचोस् भनेर मरिहत्ते गर्ने काम क्रिस्चियनले गरिरहेकै छ। तर यस्तो स्वर्गको सुसन्देशलाई पनि मान्छेले सजिलै प्रकारले लिँदैन। यो कुरा मत्तीको किताब 22 अध्यायमा पाउँछौँ। आउनुहोस् यहाँनिर, मत्तीको किताब 22 अध्यायमा। अब फेरि प्रभुले घुमाई घुमाई यसको अर्थ बुझाउनुहुन्छ बाइबलमा। 22 को शीर्षकले भन्छ विवाहको भोजको दृष्टान्त। अनि येशूले जवाब दिएर फेरि दृष्टान्तहरूमा यसो भन्दै तिनीहरूसित बोल्नुभयो। दृष्टान्त भनेको नमुना दिई भनेको हो, उखान भनी भनी भनेको हो। 2 पद, स्वर्गको राज्य चाहिँ एउटा राजा जस्तो हो जसले आफ्ना छोराका लागि विवाहको भोज तयार गरे। राजकीय, एकदमै राजकीय भनेको मामुली होइन। राजाको भोजमा मानिलिउँ राजाले प्रजालाई मेरो छोराको बिहा, राजकुमारको बिहा खान आऊ भन्नु नै कति ठुलो अब निमन्त्रणा हो। त्यस्तो खालको एउटा दृष्टान्त उपदेश बताउनु हुँदैछ प्रभुले। जसले आफ्ना छोराका लागि विवाहको भोज तयार गरे अनि आफ्ना दासहरूलाई विवाहको भोजमा निम्तो गरिएकाहरूलाई बोलाउन पठाए र तिनीहरूले आउने इच्छा गरेनन्। हेर्नुहोस् त कस्तो अचम्म रहेछ। प्रभुले मान्छेको आत्मा चाहिँ स्वर्गै आओस्, पृथ्वीबाट प्राण जानुभन्दा अगाडि चाहिँ प्रभुलाई चिनिहालोस्, स्वर्गको निम्तो थापोस्, मामुली निम्तो होइन राजाको निम्तो हो भनेर बुझोस् भनेको त मान्छेले टेरपुच्छर कहाँ लाउँदो रहेछ त? सुन्नुहुँदैछ नि, राजाको कुरालाई पनि मान्छेले पछाडि फ्याँकिदिँदो रहेछ। यहाँ भन्दैछ इच्छै गरेन अरे। त्यसले गर्दा त यो बाइबलको सुसमाचार संसारको हरेक घर दैलोमा लगिन्छ। कसैले बाइबल च्यातिदिन्छ, कसैले क्रिस्चियनलाई पिट्छ, कसैले क्रिस्चियनलाई थुइया मर्नु नि यिनीहरू भन्छ, कतिले क्रिस्चियनलाई जलाएर मारेको छ। कति डरलाग्दो संसारले कहिले पनि सुसमाचार लिँदैन हो। 4 पद, फेरि पनि तिनले अरू दासहरूलाई यसो भनेर पठाए, ती निम्तो गरिएकाहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोरु र मोटा मोटा पशुहरू मारिएका छन् अनि सबै कुराहरू तयार छन्, विवाहको भोजमा आओ। 5 पद, तर तिनीहरूले त्यस कुरालाई हल्का ठाने, र आफ्नो आफ्नो बाटो लागे, एउटा आफ्नो खेततिर, अर्को आफ्नो व्यापारतिर। बाँकी रहेकाहरूले चाहिँ तिनका दासहरूलाई पक्रेर बेइज्जत गरेर मारे। हेर्नुहोस् अब कति यहाँभन्दा त अब यो नानीले पनि बुझ्ने कुरा छ नि त। संसारको हरेक मान्छेलाई प्रभुले स्वर्गको लागि बोलाएको हो, तर त्यहाँ जानुभन्दा अगाडि पश्चाताप हुनुपर्छ, छाती पिट्नुपर्छ, प्रभु म पापी हो, म जन्मिँदै पापी हो, मैले के पाप गरेको छैन र प्रभु मलाई तपाईँको रगतले धुनुहोस् भनेर पश्चाताप गऱ्यो भने मात्रै पाप क्षमा पाउँछ भन्यो। तर हो नि, अब यस्तो कुरा त हो नि, तर घर दैलोमा लगिन्छ हरेक व्यक्तिलाई मर्नुभन्दा अगाडि प्रभुलाई चिनिराख्नुहोस् है, पापदेखि फर्किनुहोस् त भनिन्छ। तर मान्छेले टेरपुछार लाउँदैन रहेछ, मान्छेले ठट्टामा उडाउँदो रहेछ, आउने इच्छा गर्दैन रहेछ। अनि त्यति मात्रै को हो त, उनीहरूले भन्दो रहेछ मेरो व्यापार इम्पोर्टेन्ट भन्दो रहेछ, मेरो व्यापार ठुलो हो भन्दैछु, व्यापारतिर लाग्यो अरे, एउटा खेततिर लाग्यो अरे, कसैले यो कुरालाई हल्का ठाने अरे, कसैले बेइज्जत गर्यो अरे, त्यो कसैले यो बाइबलको कुरा च्यातिदिन्छ, ट्याक्स पेपर च्यातिदिन्छ, अनि त्यसो गरेर कतिलाई मार्यो भन्छ। मैले भनेको कुरा बाइबलमा लेखेको छ हो। अब कम्तीले मात्रै यो कुरालाई पचाउँछ, कम्तीले मात्रै स्वर्गको निमन्त्रणालाई लिन्छ हो। त्यसले गर्दा मत्तीको किताब 13 अध्यायमा आउँदाखेरि अब के हुन्छ भन्दैछ, कति किम्ती हो यो कुरा बुझिराख्नुपर्छ। मत्तीको किताब 13 अध्यायको फेरि 24 पदमा प्रभुले घुमाई घुमाई भन्नुहुँदैछ। हेर्नुहोस् यहाँ, उहाँले यसो भन्दै अर्को दृष्टान्त तिनीहरूका सामु राखिदिनु भयो, स्वर्गको राज्य चाहिँ आफ्नो बारीमा असल बिउ छर्ने मानिस जस्तो हो। हेर्नुहोस् यता फेरि प्रभुले अर्को नमुना ल्याउनु भयो। बुझ्छ कि त्यो भात खाने मान्छेले, घाँस खाने त होइन भात खाने हो, बुझ्छ कि भनेर प्रभुले अर्को नमुना ल्याउनु भयो। प्रभुले मान्छेलाई कति साह्रो मर्यादा गरेको, नाकमा सास पनि दिनुहुन्छ, शिरमा घाम पनि लगाइदिनुहुन्छ, उनी सुती लुगा पनि दिनुहुन्छ, पानी पनि दिनुहुन्छ, सबै कुरा दिनुहुन्छ। मान्छेको बारीमा फलफुल पनि फल्छ, गोजीमा मेहनत परिश्रम गरेर पैसा पनि आउँछ, त्यसदेखि माथि घर पनि प्रभुले दिनुहुन्छ, परिवार पनि दिनुहुन्छ, त्यसदेखि माथि त्यसको आत्मा चाहिँ स्वर्गै आओस्, स्वर्गै आओस्, स्वर्गै आओस् भनेर चाहिँ त्यस्तो घाम पानी दिने परमेश्वर चाहिँ घाम पानी दिएर चुप लागेर बसेको हुन्थ्यो नि त। तर घाम पानी दिएर मात्रै भएन, प्राणै दिनुभयो आएर, रगत बगाउनु भयो। अनि यहाँ चाहिँ त्यो मान्छेलाई बुझाइ बुझाइ भन्नुहुँदैछ, किनभने स्वर्ग जाने कुरा त घाँटीमा समातेर हिँड्के हिँड पार्ने कुरा त होइन। बुझ्नुहुँदैछ नि कुरा। तपाईँहरूको घरमा म आएँ भनेदेखि तपाईँले मलाई कफी पिउनुहुन्छ कि ब्ल्याक टी बनाऊ कि दुध हालेर कि भन्नुहुन्छ। किन भन्दाखेरि चाहिँ जबरजस्ती चल्दैन, उसले के मन पराउँछ भनेर इच्छा खोजेको नि त।
त्यस्तै प्रकारले हरेक संसारको मान्छेको इच्छा हुन्छ आफ्नो, त्यो इच्छा अनुसार भरे ऊ स्वर्ग जान मानेन, उसलाई पृथ्वी नै ठिक छ, रम रक्सी नै ठिक छ, पिक्चर नै ठिक छ, उसलाई व्यभिचारै ठिक छ भनेदेखि त प्रभुले he cannot catch him by the neck and take him to heaven, उसलाई जबरजस्ती गरेर घिच्रो पक्रेर त स्वर्ग लग्न सकिँदैन। त्यसले गर्दा प्रभुले कति राम्रो भनेको छ हेर्नुहोस् न, स्वर्गको राज्य चाहिँ आफ्नो बारीमा असल बिउ छर्ने मानिस जस्तो हो। 25 पद, तर मानिसहरू सुतेका बेलामा उनको शत्रु आयो, गाउँका बीचमा सामा छरेर गयो। यस्तो हुन्छ। कतिले यसरी क्रिस्चियन मिटिङ एटेन्ड गर्छन्, कहाँबाट उनीहरूको भाग्य जुरेको नि, अब त्यो चाहिँ अचम्मै हो। क्रिस्चियन मिटिङमा आउन पाउनु जस्तो ठुलो त अब के हो र? उसले आएपछि पार्टी पोलिटिक्सको कुरा पनि सुन्दैन, साइँले कति पैसा बनाइस् भनेर पनि सुन्दैन। त्यहाँ खालि स्वर्गको कुरा हुन्छ, आत्माको कुरा हुन्छ। हाम्रो कमला दिदी कसरी अब सट्टै यो घरमा बस्नुहुन्थ्यो, एक दिन संसार छोड्नु पर्यो। तर कमला बडीले दिदीले यो संसार छोड्नुभन्दा अगाडि नै बाइबलको कुरा सुनेर ठ्याक्कै आफ्नो आत्मा चाहिँ प्रभुलाई जिम्मा लगाइहाल्नुभयो। कति भाग्यमानी। अब उहाँको त्यो मुढारूपी शरीर त माटोमा जान्छ, तर प्रभुले त्यो माटोको शरीरको बदली पनि नयाँ शरीर दिन्छु भनेर प्रतिज्ञा गरेको छ, हामीलाई थाहा छ होइन? त यहाँ भन्दैछ कतिले बाइबलको वचन सुन्छ अरे, तर तुरन्तै शत्रु आउँछ अरे। अनि प्रभुले बुझाएर भन्नुभयो, बिउ छरेको जस्तै हो, तर शत्रु आएर बेलुका के गरेछ, अर्को सामा छर्दै भन्दैछ। अब हामी त बस्तीमा हुर्केको हामीलाई थाहा छ, धान र सामा हुन्छ। अनि धान छर्दाखेरि ब्याड राख्दाखेरि सामा पनि सँगै छरेको हुँदैन, जति सक्दो सामा देखिँदैन पनि। तर जब ब्याड जब पलाउँछ आउँछ, ब्याड आइसक्दाखेरि पनि हामी सामा देख्दैनौँ, सबै धानकै बिउ देख्छौँ। अनि हामी ब्याड काट्छौँ, काटिसकेर डोको डोकोमा ए गीत गाउँदै तल खन्ला खन्ला लगेर खेतालाहरूलाई रोपारहरूलाई दिन्छौँ। अन्त उनीहरू गीत गाउँदै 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 आज हिल्याउँदै दाँते लाउँदै गीत गाउँदै गाउँदै रोप्दै आउँछन्। तर ठिक्कै धान पहेँलो पहेँलो हुन थालेपछि सामा निस्किन्छ, सामा चिनिन्छ, हो हरियो हुँदै पनि चिनिन्छ, तर हेर्दा धानकै जस्तो बाला, तर माथि फल अर्कै हुन्छ। त्यस कारणले गर्दा त्यो धानभित्र सामा कसरी पस्यो हत्तपत्त पत्ता लगाउन सकिँदैन। त्यस्तै प्रकारले परमेश्वरको वचन त संसारको मान्छेले सुन्छ, तर शत्रु आइहाल्छ। शत्रु आएर या त त्यसलाई डुप्लिकेट क्रिस्चियन, नामधारी क्रिस्चियन बनाइदिन्छ, या त झुटो चर्चमा पुर्याइदिन्छ, या त वचन बल्ल बल्ल बुझ्यो भनेदेखि चर्चै जाँदैन, या बल्ल बल्ल चर्च गयो भने बाइबलै पढ्दैन। अनि नपढेपछि स्कुल लागेको नानी चाहिँ स्कुल नगएको जस्तै, किताबै नपढेको जस्तै, गुरुबाउले मातेर ठिकसँगले स्कुलमा नानीहरूलाई पढाएन भने पनि नानीहरू बिग्रिन्छन्। त्यसले गर्दा धेरै कारणले गर्दा शत्रु लागेर मान्छेको आत्मा हत्तपत्त स्वर्ग जान सक्दैन। त बाइबलले भन्छ शिक्षा पाएन भने पनि, अब मानिलिउँ एउटा राम्रो स्कुल खोलेको छ हाम्रो नेपाल इन्डियामा, अनि त्यो स्कुलमा नानीहरू पनि पुर्याइयो, युनिफर्म पनि सिलाइयो, दुःख गरेर झरी बर्खामा छाता ओढाएर नानी पुल तारेर पनि स्कुल पुर्याइयो। तर त्यो गुरुबाउ चाहिँ मात्ने खालको छ। गुरुबाउ चाहिँ जहिले यता हेर्नुहोस् मलाई ढुङ्ग्रो लगाएर ढुङ्ग्रो पिप्सिङ तानेर बस्ने खालको गुरुबाउ छ भने नानीहरूले भाका टिप्ला भन्नु सबजनाले? टिप्दैन नि। हो, हितोपदेशको किताब 5 अध्यायमा त्यस्तो कुरा पाउँछ। एकछिन त्यहीँ राख्नुहोस् अम्ल। अनि हितोपदेशको किताब 5 अध्यायमा आउनुहोस्। हितोपदेश 5 अध्यायमा, 5 अध्यायको 23 पद पढ्नुहोस्।
शिक्षाको अभावले त्यो मर्नेछ अनि यसको ठूलो मूर्खताले गर्दा त्यो भड्किएर जान्छ।
शिक्षाको अभावले मर्नेछ, मूर्खताले। हेर्नुहोस् त, एउटा क्रिस्चियन हो, उसले बाइबलको वचन सुनेको होला राम्रोसँगले, सुनिसकेपछि चाहिँ उसलाई राम्रो पढाउने गुरुबाउ, राम्रो स्कुल, राम्रो चर्च, राम्रो शिक्षाको दरकार पर्छ नि। हो, स्कुल पुर्याए, युनिफर्म सिलाइदिएको छ, ला किताब भन्दा त बाह्र पढ्दैन नि त। त्यसलाई त कति होमवर्क सिकाउनु पर्यो, कति राम्रो साथी सङ्गति चाहियो, गुरुबाउ कति राम्रो चाहियो र मात्रै त्यसले बाह्र पढ्छ। त्यस्तै प्रकारले स्वर्गको राज्यको लागि हामीले प्रभु येशू मसीहलाई ग्रहण गरिसकेपछि चाहिँ शत्रु चिन्नु पर्दो रहेछ, शत्रु है। अनि यहाँ भन्दैछ 26 पदमा, अघि हामीले मत्तीको किताब 13 अध्याय पढ्दैछौँ, तर जब पात लाग्यो र फल फलायो तब सामाहरू पनि देखा परे भन्दैछ। एउटा छ। अब भनेपछि अहिले हामीले के सिक्दैछौँ यता हेर्नुहोस् मलाई सबजनाले, क्रिस्चियन एउटै हुँदैन रहेछ, सबैजना क्रिस्चियन एउटै हुँदैन रहेछन् भन्नुहोस् त, हुँदैन रहेछ। कोही धान कोही सामा जस्तो हुँदो रहेछ भन्नुहोस्, कोही ओरिजिनल कोही डुप्लिकेट हुँदो रहेछ भन्नुहोस्। तर त्यसो भनेर छेउकोलाई यसो हेरेर ऊ चाहिँ सामा जस्तो म चाहिँ कडा भन्नु हुँदैन। हाम्रो मनमा नै प्रार्थना पनि हुनुपर्छ, प्रभु म चाहिँ सामा हुनु नपरोस्, प्रभु म चाहिँ के हुनु नपरोस्, सामा हुनु नपरोस्। अब फेरि मत्तीको किताब 13 अध्यायको 31 पद पढ्नुहोस्, कति राम्रो बुझाइ बुझाइ भनेको छ।
उहाँले यसो भन्दै अर्को दृष्टान्त पनि तिनीहरूका सामु राखिदिनुभयो।
राखिदिनु भयो।
स्वर्गको राज्य चाहिँ रायाको एउटा दाना जस्तो हो,
राज्य चाहिँ रायोको एउटा दाना जस्तो हो,
जसलाई एउटा मानिसले लगेर आफ्नो बारीमा छर्यो, जुन चाहिँ साँच्चै सबै बिउहरूभन्दा सानो हुन्छ, तर जब यो बढ्छ तब यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ र एउटा रुख बन्छ।
छर्यो भने अनि
यसो हुँदा आकाशका चराहरू आई त्यसका हाँगाहरूमा बास गर्छ।
अब रायोको दाना हुन त तपाईँहरूले रायोको दाना बढेर ठुलो भएर चराचुरुङ्गीले गुण लगाएको त मैले पनि देखेको छैन, तर मैले अस्ट्रेलियाको टाजमानियामा जाँदाखेरि चाहिँ त्यहाँको माटो देखेको। त्यहाँ चाहिँ साग चाहिँ घरिघरि बिउ लगेर रोप्नु पर्दैन, एकखेप सागको बोट आयो, यति साह्रो कालो बाक्लो माटो आएको थियो, शताब्दी शताब्दी सृष्टिदेखि कसैले खेती किसान नगरेको माटो, त्यहाँ चाहिँ साग चाहिँ त्यसरी उम्रिँदो रहेछ, फुल्दो रहेछ, फेरि झर्दो रहेछ, त्यहीँ उम्रिँदो रहेछ। अनि यति भयङ्कर अब त्यो कम्मरदेखि पनि उँभो आउने खालको साग, माया गरेर मलजल गरेर रोप्यो भने चाहिँ कम्मरदेखि पनि उँभो आउने साग हुँदो रहेछ। अब त्यो चाहिँ बोट चाहिँ हुन दियो भने त त्यो त मान्छे जत्रै हल्को हुन्छ होला। अनि मलाई लाग्छ फिस्टा सिस्टा चराले त गुण लाउँछ त्यहाँ, त्यत्रो हुँदो रहेछ। अनि यहाँ भन्दैछ कसै कसैले चाहिँ प्रभुको वचन सुनेर आज के हुन्छ, एकदम झङ्गिँदै जाँदो रहेछ। झङ्गिँदै जानु चाहिँ गाँजिँदै जानु, ठुलो हुँदै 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 गयो, ठुलो हुँदै गइसकेपछि त चराचुरुङ्गीको लागि बास भनेको चाहिँ अरूले पनि बसेर पाउने, अरूले पनि आड पाउने हो। त्यो दिदीको घरमा त जानुपर्छ, कति राम्रो विश्वासी छैन, त्यहाँ गयो भने त एक हप्ता बितेको चालै पाइँदैन, कति राम्रो बिहान बेलुका फ्यामिली प्रेयर हुन्छ, बाइबलको कुरा मात्रै हुन्छ, जाउँ जाउँ परेको घर हुन्छ। कतिको घरमा चाहिँ पहिला टेकिसक्दा निस्केर बाहिर जाउँ जस्तो पनि हुन्छ कतिको घर, क्रिस्चियनको घर। त्यस कारण त यहाँनिर चराचुरुङ्गीले पनि बसेर पाउनु भनेको चाहिँ अरूले पनि एउटा आस्था पाउने, अरूले पनि एउटा बास पाउने खालको यसो शिर लुकाउने ठाउँ भनेको कति राम्रो क्रिस्चियन फैलेर पनि जाँदो रहेछ। फेरि मुनतिर त्यहाँ 30 पद पढ्नुहोस्। अब
है अर्को दृष्टान्त भन्नुभयो, स्वर्गीयको राज्य खमीर जस्तो हो, जसलाई एउटी स्त्रीले लगेर 3 पाती पिठोमा त्यो पुरै खमिरी नहुन्जेल लुकाइराखी।
खमिर जस्तो हो, यस्तो पनि भएछ। अब फेरि खमिर भनेको के हो दाजुभाइले भन्नुहोस् त? खमिर भनेको त YEAST भनेको नि त। इस्ट भनेको के हो? पूर्व कि मर्चा भनेको? मर्चा जस्तो।
खमिर त उहिले उहिले खानालाई राखेर खान्थ्यो।
खमिर भन्ने राम्रो चिज होइन। खमिर भनेको एउटा मर्चा जस्तै चिज हो। तर यो केटीले चाहिँ के गरे अरे, एउटा स्त्रीले चाहिँ स्वर्गको राज्यको बिउ चाहिँ लगिन अरे, तर त्यसभित्र चाहिँ खमिर, अलिकति खमिर हालिदिन अरे। राम्रो गरेछिन् कि नराम्रो गरेछिन्? नराम्रो गरेछिन्। त्यहाँदेखि त थुप्रो दिन लुकाइसकेपछि त लास्टमा त त्यो स्वर्गको बिउ त सबै बिग्रेर खमिर पो भएछ, भनेको त राम्रो भएन रहेछ। यो पहिला कोरिन्थी 5 अध्यायको 6 पद पढ्नुहोस्। अस्ति हामीले स्पेसल मिटिङमा पनि पढेको त्यो भर्स, पहिला कोरिन्थी 5 अध्यायको 6 पद।
तिनीहरूको घमण्ड गहिराई असल होइन, गराई।
गहिराई होइन, गराई असल होइन। अनि
अलिकति खमिरले सारा भित्तालाई खमिर बनाइदिन्छ।
हो देख्नु, घमण्ड भन्ने कुरा खमिर जस्तै रहेछ। यता हेर्नुहोस् फेरि सबजना मलाई त क्रिस्चियनकोमा अलिकति घमण्ड छ भने त्यो घमण्डलाई ठिक समयमा त्यसको चिचिला चिमोटेन, कोपिलैदेखि फ्याँकेन भनेदेखि चाहिँ त्यसले बिस्तारै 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 घमण्डी भएर त त्यो स्वर्गको बिउ त सबै बिग्रेर त खमिरै खमिर पनि हुँदो रहेछ। एक अब हेर्नुहोस् त, प्रभुले कति प्रकारले बताउनु भयो। पहिला सुसमाचार गयो, मान्छेले टेरपुच्छार लाएन भन्यो हाम्रो त गोरु भर्खर किनेको छ, खेती किसान गर्न जाने। कसैले भने मेरो एकदम अर्जेन्ट काम छ, कसैले यहाँ बाइबलमा लेखेको छ भर्खर बिहा गरेको म भ्याउँदिनँ भन्यो, टेरपुच्छार लाएन। स्वर्गको कुरालाई मान्छेले संसारमा ठिक प्रकारले ग्रहण गर्दा रहेन रहेछन् भन्ने कुरा चाल पाइयो। त्यहाँबाट यता आउँदाखेरि हामीले पढ्यौँ, यहाँनिर भन्नुभयो उहाँले असल बिउ छर्ने मानिस जस्तै हो, सुतेको बेलामा शत्रु आयो भन्नुभयो। त्यहाँ पनि शत्रु लाग्यो। फेरि एउटा केटीले चाहिँ स्वर्गको बिउ चाहिँ लगेर रायोको दाना जस्तो रोपिछन्, उनको चाहिँ राम्रो फस्टाएर गएछ। फेरि मुनतिर त्यहाँ 30 पद पढ्दाखेरि उनले स्वर्गको वचन त सुनिछन्, तर उनीभित्र घमण्ड रहेछ। प्रभु आउने बेलामा त सबै बिग्रेछ उनको पनि जीवन। फेरि अब यहाँनिर हामीले अर्को के पाउँछौँ भने अब 13 अध्यायको 44 पद पढ्नुहोस्।
स्वर्गीयको राज्य चाहिँ
फेरि स्वर्गको राज्य चाहिँ
बारीमा लुकाइराखेको धन जस्तो हो, जसलाई एकजना मानिसले भेट्टाएर लुकायो, अनि त्यस कुराको कारणले ऊ रमाउँदै जान्छ र आफूसँग भएका सबै थोक बेचेर त्यो बारी किन्छ।
धन जस्तो हो, एउटा मानिसले लुकायो कारणले जान्छ, बेचेर किन्छ। 45।
फेरि स्वर्गीयको राज्य सुन्दर मोती हेर्नु हिँड्ने एकजना व्यापारी जस्तो हो, जसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै थोक बेच्यो र त्यसलाई किन्यो।
अनि अब मलाई फेरि त हेर्नुहोस्, अब बिस्तारै बाइबलको कुरा त हतार गर्नु हुँदैन, छिटो छिटो सक्यो अन्त खाना खाएर आइहाल्यो भनेर मात्रै हुँदैन। भरे के थियो साइला भन्दा यत्रो यत्रो थियो भनेर एउटा उता हाम्रोमा भएको कटेज मिटिङमा एकदम सेवा गएको रहेछ। अनि सेवा सकेर आएको, अन्त कस्तो थियो भने यत्रो यत्रो नि आम्मा भने, के यत्रो यत्रो भन्दाखेरि चाहिँ चिकन चाहिँ यत्रो यत्रो फ्राई गरेर दिएको रहेछ। त्यही मात्रै याद आएछ होला, त्यही मात्रै याद आयो, वचन छैन घरमा आइपुग्दा एउटै हो। म बिस्तारै बताउँछु र तपाईँहरूको यो मनमस्तिष्कमा, तपाईँहरूको मुटुमा एकदम छेडिएर बसोस्। प्रभु आउनुभन्दा अगाडि तयारी हुनुपर्छ, कुरा चाहिँ त्यो हो। यहाँ भन्दैछ स्वर्गको राज्य चाहिँ, अब म 44 सुन्नुहोस् है ध्यान दिएर। फेरि स्वर्गको राज्य चाहिँ बारीमा लुकाइराखेको धन जस्तो हो, जसलाई एउटा मानिसले भेटायो। अब सबजना मेरो पछाडि भन्नुहोस्, गार्डन भन्नुहोस्। गार्डन भने उहिले हामीले कथा सुनेको नि त। अब मलाई हेर्नुमा बुझ्नुहुन्छ। अब एउटा मान्छेले हलो जोत्दैछ, ठुटे सुरुवाल लगाएर हो, चुच्चे टोपी लगाएको छ, हातमा लौरो, सम्झिनुहोस् त नेपाल इन्डियामा हलो जोत्दै गर्दा ढाँडबारी ढाँडबारी रहेछ, बारी राम्रो छैन सर। हलोको अगाडिपट्टिको फाली चाहिँ घडक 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 गरेछ। के गरेछ अरे भन्नु सबजनाले? अरे घडक घडक गर्यो, केही काठ भेटाएको जस्तो आवाज आयो। अनि उसको पालो चाहिँ के हो, किन अगाडि बढेन भन्दा त त्यो हलोको फाली चाहिँ केही चिजमा अल्झेछ माटो मुनि। माटो मुनि अल्झिँदाखेरि यस्तो गर्दा त हलो त उता गयो, तर एउटा बक्स देख्यो उसले, बक्स, काठको बक्स देख्यो, बाकस भनौँ न नेपालीमा। बाकस देख्दा त गोरुलाई ह ह माले ह ह ह ह गर्यो। माले ह गरेपछि गोरु ठक्कै थाम्यो, पनि गर्छ कोही हलीले चाहिँ ठ्याक्क थाम्यो। गोरुको आँखामा झिँगा घुम्दैछ, देख्नु भएको नि, गोरु जोत्दै गर्दा गोरुको आँखामा झिँगा घुमिरहेको हुन्छ हो, अनि कान ल्याफ्र्याक ल्याफ्र्याक पनि पार्दै गरेको हुन्छ। त्यहाँबाट यसो हेरेको त बक्स पो देख्यो, अनि के रहेछ भनेर माटो यसो पसारेको मात्रै, पन्साएको मात्रै थियो, काठको बक्स यसो अलिकति उघारेको मात्रै थियो त भित्र त सुनै सुन रहेछ हो। हल्ला नगर है, सबजना भन्नुहोस्, हल्ला नगर भन्नुहोस् त। अब एकै त सुनै सुन भेट्यो नि त, यहाँ सुनै सुन रहेछ, सुनै सुन रहेछ त। तर कुरा के रहेछ भने त त्यो बारी त अर्काकोबाट अध्यायमा लिएको रहेछ। केमा लिएको रहेछ? ल हो, अब अध्यायमा हो। अनि मालिक पनि माथिबाट आउँदै रहेछ, त्यो खास बालीको मालिक। अब त्यो मालिक आइपुगेर चाहिँ त्यो बक्स देख्यो भने के गर्छ? दिन्छ, हलीलाई दिन्छ। माइला अब के गर्नु, आजको चाहिँ डबल दिन्छु, अथवा यो पालिको कुतसुत बुझाउनु पर्दैन, अन्न चाहिँ तै खा, बक्स चाहिँ मेरै हो भन्छ भन्दैन हो। अब माथिबाट त्यो बुढो पनि आउँदै गरेको देख्यो, देखेपछि त हतार हतार पत्कर ल्याएर छुपछाप पारेर चाहिँ त्यहाँबाट उता जोतेको जस्तो गर्यो। अन्त साइला कतिको आज भयो? हुँदैछ, अब आज त गोरुलाई घाँस सास पनि खुवाउनु पर्छ होला, गोरु थाकेको छ भनेर चाहिँ त्यहाँबाट छिटै छिटै त्यो के गर्यो, गोरुसोरु थन्क्यायो, घरमा गएर चुप लागेर सोच्यो, अचम्मै चिज भेटाएको छ, मालिक त्यो हो। अनि भोलिपल्ट सायद 1-2 केजी चिनी सिनी लगेर गयो होला, उता त्यसो गर्छ उता क्या, चिनी सिनी लगेर 1 केजी घिउ लगेर किन आयो त साइला यति बिहानै? हजुर अब बुढीले भन्दैछिन् अब यसो त्यो ढाँडबारी भए पनि माइला बाबुलाई भनेर किन्नुपर्छ होला भनेर भन्दैछिन्, अन्त यसो बरु दामसाम मिलाइदिनु भयो भने त्यो ढाँडबारी दामै दिनुपर्छ होला। अनि कहाँ छ त तेरोमा पैसा? होइन बुढीको बुलाकी सुलाकी थियो, यसो अलिकति चेप्टे सुनसुन बेचेर भए पनि किनौँ, माइला बाबुलाई भन्नु भन्दैछन् भनेर चाहिँ अन्त सक्छौ के त तिमीहरू जस्तो मान्छेले त्यो जमिन 50,000 दिनु सक्छौ? खै हजुर अब त्यत्रो त दिन सकिँदैन होला अब, तर पनि अब भनेर चाहिँ 50,000 जसो तसो मरितरी गरेर 50,000 पुर्याएर पनि जमिन किनेर चाहिँ किन किन्दैछ याद छ? हल्ला गर्नु हुँदैन, बुझ्नुभयो होला नि? हो अब कुरा बुझ्नुभयो नि, किन्यो भन्दैछ। त्यसले गर्दा तपाईँ र मैले चाहिँ अर्जेन्ट एकदमै तत्काल हृदयमा तातो लागेर पहिला चाहिँ यसको जति दाम पर्छ म दिन्छु प्रभु, जस्तै कुटाइ खानु परोस्, पिटाइ खानु परोस्, यीशुको नाउँमा बेइज्जत हुनु परोस् कि चाहे मलाई मारुन् कि घोचुन्, म त यो धन चाहिँ आफ्नो बनाउने बनाउने भनेर चाहिँ त्यति राम्रो प्रकारले नमुना दिदी प्रभुले स्वर्गको राज्य बताउनु हुँदैछ। हेर्नुहोस्, एक पाटाबाट त्यो बुझ्यो, अर्को पाटाबाट चाहिँ भन्दैछ। अब यहाँनिर 45 पद पढौँ। फेरि स्वर्गको राज्य सुन्दर मोतीहरू खोजी हिँड्ने एउटा व्यापारी जस्तो हो, जसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै थोकहरू बेचेर त्यसलाई किन्यो। अब फेरि मलाई हेर्नुहोस्, अब अघि चाहिँ भयो हामीले स्वर्गको राज्य चाहिँ कति मूल्यको रहेछ भनेर मरिहत्ते गरेर हामीले यसरी ओगटेको भयो, त्यो मान्छेले कसरी किन्यो बारी। अब अर्को चाहिँ फेरि बाइबलले भन्दैछ, घुमाएर भन्दैछ, स्वर्गको राज्य चाहिँ एउटा मोती खोजी हिँड्ने व्यापारी जस्तो हो। अब तपाईँ र म भुटानमा, यता नेपालमा, इन्डियामा बस्दा थाहा छ, हामीहरूको घरमा एकखेप त्यो जीमाला खोज्दै आयो कि आएन? तपाईँलाई थाहा छ नि, जीमाला खोज्दै आएको थियो। त्यो जीमाला चाहिँ जापान लान्छ अरे, अनि यति दाम भन्दै खोज्दै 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 हिँड्थ्यो। त्यस्तै प्रकारले केही केही खोज्दै हिँड्ने मान्छेहरू हुन्छ। अब त्यो नदेखे तापनि भाँडावाल त आउँछ नि गाउँमा, भाँडावाल डोकोमा भाँडा बोकेर आउँछ कि आउँदैन? हो त्यस्तोहरू देखेको नि त। अब त्यस्तो सम्झिनुहोस् न, हामी एकछिन हाम्रो मानसपटमा चाहिँ पछाडि त्यो कथामा जानुपर्छ, त्यो कल्पनामा जानुपर्छ। यहाँ चाहिँ एउटा मोती खोज्दै एउटा मान्छे आइपुगेछ। अब मानिलिउँ हामी गारे घरमा बसेको छौँ अरे, अनि मोती खोज्ने बाहिर आयो अरे, अनि आएर भने अरे, बोजू तपाईँहरूकोमा उहिलेको पहेँलो सहेँलो यस्तो केही छ, के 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 जाति म दाम दिन्थेँ नि भने। पहेँलो भनेको बुझ्नुभयो नि, पहेँलो कस्तो हुन्छ? रातो पहेँलो यस्तो लगाएको हुन्छ नि बोजूहरूले, हो तिलहरीमा लगाएको हुन्छ पहेँलो कता कता, त्यस्तो खोज्ने मान्छे आयो अरे। अनि आइसकेर त भन्यो अरे, एउटा पहेँलो त कुरै छोडिदिनुहोस्, जसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर त्यसलाई आफूसँग भएका सब थोक बेचेर त्यसलाई किन्यो। अनि आमै आइन अरे भित्रबाट, हो नानी कहाँबाट आउनुभयो? यसो पहेँलो सालो केही मोती सेती उहिलेको चिज छ भने खोज्दै आएको हो, अब दाम चाहिँ म डबल दिन्छु तर ओरिजिनल रहेछ भने अरे त्यसले। अनि बुढी आमै आइन अरे, नानी हेर त यो के हो भनेर देखायो अरे। अनि बुढोले भने अरे, डोरीमा बाँधेर देखाऊ है 60 फिट हुन्छ भने। बुढो पनि बाठो रहेछ, बुझ्नुहुँदैछ? बुढाले चाहिँ किन डोरीमा बाँधेर देऊ 60 फिट हुन्छ भनेको, हाम्रो साटिन्छ भनेर चङ्खो छ नि उसको बुढो। बुढो त्यसो भने त ठक्कै डोरीमा बाँधेर दिएको त यसो हेर्छ अरे, यसो हेर्छ अरे, यता पल्टाउँछ अरे, होइन यो कहाँबाट पाउनुभयो भन्छ अरे। बुढोले भने अरे, म पहिला बर्मामा लडाइँ गर्न जाँदा ल्याएको भने अरे। आम्मामा, कहाँ गएको रहेछ? बर्मामा बुढो त लडाइँ गर्नु गएको छ, त्यति बेला ल्याएको अरे त्यो हो। त्यहाँदेखि त्यो यसो हेरेको त त्यो व्यापारी त छक्कै पऱ्यो, आम्मामा यो त यस्तो त कहीँ पाइँदैन, कहीँ पाइँदैन। त्यसले त हेरिसक्ने बित्तिकै चिने यो त मिलियन मिलियन रुपियाँ पर्ने रहेछ भनेर चाहिँ अन्त बेचिहाल्नु भयो भने कति भन्नुहुन्छ दाम भनेर। खोइ लाख चाहिँ भनौँ भनेको, म पनि ज्यान खतरामा पारेर वारमा जाँदा खोलामा भेटेर ल्याएको भने अरे त्यसले। अनि त्यो व्यापारीले त चिने चिज त त्यो त मिलियनको रहेछ, बुढोले भन्दैछ लाख मात्रै भन्दैछ। त्यहाँदेखि के गरेर त्यो व्यापारीले मोती भेटाएपछि गएर आफूसँग भएका सब थोक बेचेर त्यसलाई किन्यो। भनेपछि त्यो मोती खोज्ने मान्छेले भएको जति अरू त्यो ठिकै ठिकैको मोतीहरू त सबै बेचेर त ल्याएर त 1 लाख रुपियाँ दिएर किन्यो भनेको चाहिँ यो चाहिँ भन्नु सबजनाले प्रभु यीशु मसीहको नक्सा हो भन्नुहोस्। अब प्रभु यीशु मसीहले चाहिँ कसो गर्नुभयो? स्वर्गबाट मोती खोज्दै, सुन्नुहोस् सबजना, स्वर्गबाट मोती खोज्दै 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 त्यो तारामा आइपुग्नै कति टाइम लाग्छ। विज्ञानले भन्छ कि ताराको पनि ज्योति छ भन्छ। सबजना भन्नुहोस् त, ताराको के छ अरे? ज्योति। घामको ज्योति त उहिले हामी जन्मेभन्दा अगाडिदेखि कहिलेदेखि संसार स्थापित भएको थियो कि घामको ज्योति त आइरहेकै छ, तर घामभन्दा चाहिँ तारा त्यति दूरीमा छ। ताराको ज्योति छ र पनि अहिलेसम्म सृष्टि भएको दिनदेखि अहिलेसम्म ज्योति आइपुगेको छैन। कति टाढा होला त्यो तारा, लु भन्नुहोस्। चम्किन्छ मात्रै, टिलिक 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 मात्रै गर्छ, तर अहिलेसम्म ज्योति आइपुगेको छैन। अनि ज्योति चाहिँ एक सेकेन्डमा 1 लाख किलोमिटर कुद्छ भन्छ। सृष्टिदेखि अहिलेसम्म ताराको ज्योति यहाँ खसिसकेको छैन त्यो भन्नुहोस्। भनेपछि तारा मात्रै त्यति टाढा हो भनेदेखि स्वर्ग कति टाढा होला। त्यति टाढादेखि प्रभु यीशु मसीह मोती खोज्दै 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 तारादेखि तल आएर कलवरी क्रुसमा आएर यसो हेर्नुभयो, ओहो रहेछ रहेछ मोती। भुटानको चेपचेपमा पनि मोती रहेछ, नेपालको चेपचेपमा मोती रहेछ, सिक्किममा पनि रहेछ, अस्ट्रेलियामा पनि रहेछ, अमेरिकामा पनि रहेछ मोती भनेर तपाईँ र मलाई भन सबजनाले देखेर चाहिँ तपाईँ र मलाई किन्नको लागि चाहिँ मै मरिजान्छु बरु मेरो रगत हालेर किन्छु भनेर तपाईँ र मलाई चाहिँ किनेको भन्छ। पहिला पत्रसको किताब 1 अध्यायको 18-19 पद पढ्नुहोस्। पहिला पत्रसको किताब 1 अध्यायको 18-19 पद।
तर थुमाको जस्तो।
पहिला होइन, फर्स्टदेखि पढ्नुहोस् न। 1 अध्यायको 18-19।
किनकि तिमीहरू जान्दछौ, तिमीहरूका पिता पुर्खाहरूदेखि
किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको
चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ।
व्यर्थको होइन अनि निर्दोष र थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा। देख्नुभयो, तपाईँ र मलाई किन्नको लागि तपाईँ र मलाई मोती देख्नुभयो प्रभुले। यसले प्रभुलाई ग्रहण गर्ने रहेछ, यसले प्रभुलाई ग्रहण गरे भने त्यति अनमोल मोती रहेछ यो भनेर तपाईँ र मेरो निम्ति चाहिँ रगत दिएर मरेर प्राण दिएर किनेको भन्छ तपाईँ र मलाई। त्यति किम्ती, त्यति किम्ती, सुन्नुहोस् है यो कुरा अचम्मको है, त्यति दाम हालेर तपाईँ र मलाई किनेको। अब म एउटा नमुना बताउँछु, भएको घटना हो यो, फिलिपिन भन्ने देशमा भएको। अब युरोपतिर, अब यो त अमेरिका भइहाल्यो, अझै युरोपतिर गयो भने मान्छे सिक्किम जस्तो सानो सानो नेपालको आदि जस्तो नेपाल आदि किन्न सक्ने धनी हुन्छ अरे मान्छे युरोपतिर, मैले सुनेको, त्यति धनी हुन्छ अरे क्या। अन्त त्यस्तो धनी देशबाट एउटा मान्छे हवाईजहाज, आफ्नै हवाईजहाजमा फिलिपिन्स पनि घुम्न आएछ क्या। अनि आएर घुम्न जाँदा त उसले त फिलिपिन देशै किन्न सक्छ, त्यस्तो धनी। त्यहाँदेखि फिलिपिन्सको चाहिँ छेउछाउमा चाहिँ पानी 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 छ क्या, टापु टापु। हिजो अस्ति म मलेसिया गएर आएको, अनि त्यहाँ फिलिपिन्सबाट चाहिँ टापु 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 छ, सानो सानो माटो मात्रै। त्यहाँनिर जाँदा चाहिँ अन्त अब एक दुई दिन घुमेँ होला, त्यहाँबाट उसलाई केही जस्तो लागेन। त्यहाँबाट चाहिँ यो जग्गामा मोती कहाँ छ हौ, एकदम किम्ती खालको मोती भनेर मोती खोज्न गएछ। मोती खोज्न जाँदा तिन चारवटा दोकान हेऱ्यो, उसलाई केही मन परेन। अन्त लास्टमा एउटा दोकानमा आइपुगेछ। अनि एउटा दोकानमा आइसकेपछि चाहिँ त्यो धनी मान्छेले भन्यो अरे, यो मोतीको कति, यो मोतीको कति भन्यो। उसलाई त केही आँखै लागेन। लास्टमा एउटा मोती चाहिँ बक्समा राखेको रहेछ, ग्लास केसमा राखेको रहेछ। त्यो चाहिँ त्यो मालिक जहाँ बसेको छ काउन्टरमा, काउन्टरकै अगाडिपट्टि राखेको रहेछ। अनि त्यो मोती देखायो अरे, यो मोतीको चाहिँ दाम कति भन्दा, यसको त दाम तपाईँ हाल्न सक्नुहुन्न भन्यो अरे मालिकले। हो, त्यस्तो फिलिपिन देश डल्लै किन्न सक्नेलाई त मालिकले भन्यो अरे, यो मोतीको त दाम तपाईँ हाल्न सक्नुहुन्न भन्यो अरे। अनक्क रिसायो अरे क्या त्यो। अब त्यसलाई त लाग्यो नि त, नाकमै लाग्यो, फिलिपिन डल्लै देशै किन्न सक्छ, त्यो एउटा सानो ढुङ्गाको मोती के हो र? त्यहाँबाट फेरि भन्छ अरे, होइन सिरियसली भनेको, यो मोतीको दाम कति हो भनेर अलिक झोकेर भन्यो। हजुर तपाईँले किन्न सक्नुहुन्न भन्यो अरे। तिन खेपमा त निकै रातो भइगयो मान्छे त, हो रातो भइगयो। अनि तिन खेपदेखि अब रिसाउन थालेपछि त भन्नै पर्यो, किन किन भन न दाम म हाल्छु भन्छ अरे। अनि उसले भन्यो अरे तपाईँले हाल्न सक्नुहुन्न, यसको चाहिँ लामो कथा छ भनेर। के कथा छ भन्दा मेरो एउटै छोरा थियो, अनि छोरा चाहिँ जहिले समुद्रमा मोती टिप्न जाने, मोती खोज्न जाने काम गर्थ्यो। डाइभर्स भन्छ नि, डाइभर्स भनेको पानी मुनि गएर खोज्न जाने थियो। अनि धेरै मोतीहरू ल्यायो, यो दोकानमा भएको मोतीहरू उसले ल्याएको, सबैको दाम छ। तर यस्तो भयो, एक दिन मेरो छोरा मोती खोज्न गएको थियो, भन्थ्यो एउटा महँगो मोती हुन्छ, महँगो मोती हुन्छ, म त्यो चाहिँ पारै छाड्छु पारै छाड्छु भन्थ्यो मेरो छोराले। अनि एक दिन त गएछ मेरो छोरा समुद्र मुनि गइसक्दाखेरि के भएर उसको मसिन बिग्रियो, अक्सिजन लगाएर गएको हुन्छ नि त, मसिन बिग्रेछ। अनि मसिन बिग्रिने बित्तिकै मोती त उसले भेटेछ, तर त्यति बेला चाहिँ अब सास फेर्न साह्रो पर्यो, गाह्रो पर्यो। मोती त टिपेछ उसले खोजेको मोती, तर सास फेर्न गाह्रो पर्दा चाहिँ माथि पानीमाथि आइपुग्दा चाहिँ मेरो छोरा मरेछ, तर हातमा चाहिँ मोती पक्रिरहेको रहेछ। त्यसले गर्दा त्यो मोती र मैले मेरो छोराको लास भेटाएँ, हातमा मोती पक्रिरहेको थियो, अनि त्यो मोती चाहिँ मैले यहाँ राखेको छ, के तपाईँले मेरो छोराको दाम दिन सक्नुहुन्छ भनेर सोधे अरे। लु भन्नुहोस्, युरोपको धनी मान्छेले फिलिपिन्स किन्न सक्ने मान्छे, तर अब उसले अठ्याङमा पारिदियो, भन्यो मेरो छोरा फर्काउन सक्नुहुन्छ भने, त्यसको दाम हाल्न सक्नुहुन्छ भने मोती लानुहोस् भनेपछि त्यो मोतीको दाम चाहिँ किन महँगो भएको रहेछ दिदीबहिनीहरू भन्नुहोस्? छोराको ज्यान गएछ नि त, हो। त्यसले गर्दाखेरि उसले त्यो मोती बेचेन। त्यसले गर्दा हामी र तपाईँलाई किन्नको लागि चाहिँ प्रभु येशू मसीहको ज्यान गयो गएन? गयो। त्यसले गर्दा प्रिय हो, उहाँले चाहिँ ज्यान दिएर हामीलाई किनेको, प्राण दिएर किनेको, बेइज्जती सहेर किनेको, अनुहारमा थुकाइ सहेर किनेको, थुकको भल बग्यो भन्छ, आँखामा पट्टी बाँध्यो भन्छ, काँडाको मुकुट लगाएर भालाले घोचेर पानी खान नदिएर मारेको भन्छ। अब म दाजुभाइहरूलाई सोध्छु है, अनि दिदीबहिनीलाई सोध्छु, प्रभु येशू मसीहले क्रुसमा जाँदाखेरि कतिचोटि त्यो तितो तितो त्यो एउटा झोल प्यायो नि, त्यसको नाम नेपालीमा भन्नुहोस् त, सिरका भन्नुहोस्, त्यसलाई इङ्ग्लिसमा भिनेगर भनेको छ। त्यो तितो सिरका चाहिँ कतिचोटि पिउनु भयो दाजुभाइले भन्नुहोस्? 3 सेकेन्ड। त्यसै तपाईँले अन्धकारमा ढुङ्गा हान्नुभयो, हो कि लाग्छ कि भनेर, त्यो पनि भएन। यतापट्टि भन्नुहोस्,
एकचोटि।
दुईचोटि हो। सुन्नुहोस् कसरी हो म बताउँछु। अब अहिले त म त्यो पल्टाइ बस्दिनँ, फेरि भोलि पर्सिको बाइबल स्टडीमा म त्यो पद खोजेर निकाल्छु। एउटा चाहिँ हो मर्कसको किताब, एउटा चाहिँ मत्तीको किताबमा। पहिला क्रुसमा जानुभन्दा अगाडि त्यो भिनेगर किन पिलाउँथ्यो दाजुभाइले भनिहेर्नुहोस् त्यति चाहिँ। लु मै भन्दैछु। त्यो भिनेगर चाहिँ किन पिलाउँथ्यो भन्दा, त्यो सिरका चाहिँ किन पिलाउँथ्यो भन्दाखेरि चाहिँ कोही पनि मान्छे क्रुसमा जाँदाखेरि चाहिँ उसलाई अलिकति लट्टियोस्, अलिकति भए पनि ज्यादै दुःख नपाओस्, लट्टियोस्, सिडेटिभ भन्छ इङ्ग्लिसमा। सिडेटिभ भनेको अलिकति लट्याउने, अहिलेको भाषामा चाहिँ अपरेसन गर्ने बेलामा हो भने चाहिँ एनेस्थेसिया भन्नुहोस् त, एनेस्थेसिया लट्याउने दबाई लगाए जस्तो त्यो भिनेगर खायो भने चाहिँ लट्टिन्थ्यो। अब तर प्रभुलाई पहिला भिनेगर ल्याएर खुवाउँदा चाहिँ प्रभुले खानु भएन, पिउनु भएन भनेर लेखेको छ। अच्छा, फेरि अर्को सुसमाचारमा चाहिँ अन्तमा प्राण जाने बेलामा अलिकति पिउनु भयो अनि प्राण त्याग गरिदिनु भयो भनेको छ। अब त्यसले त बाइबल पढ्दा बुझेन भनेदेखि चाहिँ ध्यान लगाएर बुझेन भने त केही पनि बुझ्दैन। त पहिलोचोटि चाहिँ किन पिउनु भएन होला? त्यो पिएपछि चाहिँ झ्याप्पै दुख्न त यति साह्रो घनघोर दुख्छ कि त्यो पिएपछि चाहिँ अलिकति भए पनि सिडेटिभ भनेको अलिकति पेन किलर खा जस्तो हुन्छ अनि फुस्स निधाएको जस्तो हुन्छ, बेहोस हुन्छ अलिकति। त किन चाहिँ पिउनु भएन होला म बताउँछु, सुन्नुहोस्। तपाईँ र मलाई किन्नलाई सुन्नुहोस्, त्यो पिहाल्यो भनेदेखि चाहिँ माथि स्वर्गबाट पिताले भनेको छ, छोरा त्यो नपिउनु। सुन्नुहोस्, किनभने उहाँले त कदम कदममा पितासँग कम्युनिकेसन हुन्थ्यो उहाँको, कदम कदममा, छोरा नपिउनु, तैँले पिहालिस् भने तैँले अझै क्रुसमा मर्नुभन्दा अगाडि केही काम गर्नु परेको छ। अच्छा, अब प्रभुले पहिले क्रुसमा जाँदै सट्टै पिएर प्रभु बेहोस हुनुभयो भनेदेखि यतापट्टिको डाकुले माफ पाउँछ? पाउँदैन। उता आमाको थानको हुन्छ, आमाको थानको भने के हो दिदीबहिनीले भन्नुहोस्?
अनि तपाईँहरूले बाइबल पढ्नुहुन्न क्या हो? प्रभु यीशु मसीहको आमा पर बसेर हेरिराखेकी थिइन्, अनि छोरो चाहिँ उता क्रुसमा टाँगेर मर्दैछ। अनि लास्टमा उनले युन्नापट्टि फर्केर, युन्ना ऊ तिम्री आमा लैजाऊ ल लैजाऊ भनेर आमा पनि जिम्मा लाउन भ्याएको पो त। यस्तो सबै काम, 7वटा आवाज निकाल्न भ्याएको, माफ दिन भ्याएको, सबै कुरो गरेर चाहिँ अब सिद्धियो पनि भन्न भ्याएको। त्यो त उहाँले थुप्रो कामहरू निप्ट्याउनु थियो। क्रुसमा हुँदाखेरि पनि मानिलिउँ अफिसमा मान्छेले अब मेरो यो खतम गर्नु छ, यो खतम गर्नु छ, यो काम खतम गर्नु छ भनेर भने जस्तै उहाँको थुप्रो कार्यहरू खतम गर्नु थियो। त्यसले गर्दा त्यो खाएर माथि हालेको भए, निदाइहालेको भए त्यो काम उहाँले गर्न सक्नुहुन्थ्यो? सक्नुहुन्न थियो। अनि सबै काम सिधाइसक्नुभयो। अनि त्यो डाकुलाई माफ पनि दिनुभयो, सबैलाई माफी पनि दिनुभयो। दिइसकेपछि अनि 7वटा आवाज पनि निकाल्नुभयो। त्यहाँदेखि आमा पनि जिम्मा लगाएपछि चाहिँ अनि अलिकति त्यो पेय जस्तो गरेर अन्त उहाँले पिउँदिनँ भनेर चाहिँ सट्टै प्राण त्याग दिनुभयो। तपाईँ र मलाई बचाउन त्यति बेला तपाईँ र मलाई उहाँले हेरेको थियो, त्यत्रो उहाँले काम पुरा गर्नु परेको थियो। प्रभुले एक एकवटा कुरा पनि कहिले छोड्नुहुन्न, त्यस्तो खालको कुरा हो। अब त्यो गहिरो कुरा छ, त्यतापट्टि हामी नजाउँ। अब हामीले हेऱ्यौँ तपाईँ र मलाई चाहिँ कति ज्यादा कस्तो प्राण दिएर किनेको रहेछ। त्यता सुत्नुभन्दा अगाडि, सुत्दै गर्दा, खाँदै गर्दा, कोही बेला एक्लै हुँदा, कोही बेला यसो गार्डनमा निस्केर बस्दा चाहिँ यो कुराहरू सोचिरह्यो भने मात्रै चाहिँ हामी स्वर्गीय हुन्छौँ। नभए यस्तो मात्रै सोचिबस्यो भने चाहिँ खतम हुन्छ नि फेरि। याद गर्नु पऱ्यो नि, हो। खालि यस्तो कुरा ध्यान दिनुपर्छ र मात्रै हामीहरूको मन खालि स्वर्गीय कुरामा जान्छ। अच्छा, अब स्वर्गको राज्य कस्तो रहेछ फेरि हेरौँ यहाँनिर 13:47 पद पढ्नुहोस्, 47 48।
फेरि स्वर्गको राज्य समुद्रमा हालिएको एउटा महाजाल जस्तो हो, जसले हरेक किसिमबाट बटुल्यो।
फेरि स्वर्गको राज्य महाजाल जस्तो हो, हरेक किसिमबाट बटुल्यो। पढ्नुहोस् पढ्नुहोस्।
यो भरिएपछि तिनीहरूले किनारमा तानेर ल्याए अनि बसेर तिनीहरूले असल असललाई भाँडाहरूभित्र जम्मा पारे, तर खराब जतिलाई फालिदिए।
भरिएपछि ल्याए। अनि अब 49 पढ्नुहोस् दाजुभाइहरूले।
त्यस्तै नै संसारको अन्तमा हुनेछ। स्वर्गदूतहरू आउनेछन् र दुष्टहरूलाई धर्मीहरूका बीचबाट अलग पार्नेछन्।
हेर्नुहोस् त कति बुझाइ बुझाइ भनेको प्रभुले। अब यत्तिको बुझेर पनि क्रिस्चियनले के गर्नु कसो गर्नु भाका टिपेन भने त त्यहाँ आउनु त के चाहिँ गर्नु। अब यसो भन्नुहुँदैछ प्रभुले, स्वर्गको राज्य चाहिँ ठुलो समुद्रमा महाजाल फ्याँके जस्तै हो। महाजालमा माछा त आए आए, सुन कलरको माछा पनि आयो, दामी दामी टल्किने माछाहरू पनि आए, साथसाथ गङ्गटाहरू पनि आए, बिच्छीहरू पनि आए, डरलाग्दा टोक्ने चिजहरू पनि आए भन्दैछ। त्यस कारण त सबैले सुसमाचार त सुन्छ, तर सबैजना प्रभुलाई चाहिने खालको माछा जस्तो हुँदैन। कोही गङ्गटा जस्तो हुन्छ, कोही डरलाग्दो चेप्ने खालको त्यो के भन्छ त्यसलाई, स्कर्पियन टाइपको हुन्छ, डरलाग्दो डरलाग्दो हुन्छ। तर भन्छ समयको अन्तरालमा ती मछुवारेहरू बस्छन् अनि राम्रो राम्रो माछा, राम्रो राम्रो माछा, राम्रो राम्रो माछा एकपट्टि छान्छन्। त्यहाँबाट त्यो गङ्गटा, त्यो एकदमै स्कर्पियन जस्तो चिजहरू, खतरा खतरा चिजहरूलाई फेरि संसारमा फ्याँकिदिन्छ। त्यस्तै प्रकारले समयको अन्तरालमा त्यो एकै सेकेन्डमा हुँदैन, त्यो केलाउन टाइम लाग्छ। त्यस्तै प्रकारले बाइबलले भन्दैछ महाजालभित्र धेरै किसिमका त आउँछन्, काम नलाग्ने पनि हुन्छन् भनेको थियो। काम नलाग्ने क्रिस्चियन हुँदो रहेछ कि हुँदैन रहेछ? लु भन्नुहोस् अब, नामधारी क्रिस्चियन पनि हुँदो रहेछ, कोही गङ्गटा जस्तो पनि हुन्छ, कोही स्कर्पियन जस्तो हुन्छ। स्कर्पियन जस्तो भनेको चिल्ने भन्नुहोस्, चिल्ने, चिल्ने भनेको यस्तो। अहिले म बिस्तारै बाइबल स्टडी गराउँछु, भोलि पनि आउनुभयो भने अझै बुझिन्छ। त्यो स्कर्पियनलाई नेपालीमा के भन्छ हौ? म त बिर्सिहाल्छु। बिच्छी, बिच्छी, ठिक छ, बिच्छी। कोही बेला त नेपाली भाषा पनि जान्छ पो त। बिच्छी, बिच्छीको चाहिँ यता पुच्छरमा चिल्ने हुन्छ, एउटा चुप्पी बोकेको हुन्छ त्यसले एउटा, हो। अनि एक दिन एउटा सानो खोला थियो अरे, अनि गाई र बिच्छी चाहिँ साथी थियो अरे। अनि गाईले चाहिँ त्यो खोला तर्न सक्थ्यो अरे, बिच्छीले चाहिँ तर्न सक्दैन थियो अरे। अनि बिच्छीले गाईलाई भन्यो अरे, हेर्नुहोस् न, मलाई पनि पारी गाउँमा जान मनपर्छ, खोला यत्रो छ, तपाईँ त फटफट 3-4 पाइलामा मजाले तर्नुहुन्छ, म गयो भने त डुबेर मरिहाल्छु, म तपाईँको यसो ढाडमा चढ्न पाएदेखि चाहिँ म पनि यसो पारी जान्थेँ भन्यो अरे बिच्छीले। कसलाई? गाईलाई।
अनि गाईको चाहिँ कम्मरदेखि माथि माथि आउँथ्यो अरे पानी चाहिँ, हो। अनि भन्यो अरे, खोइ साथी त हो तिमी, तर तिम्रो बानी चाहिँ अब चिल्ने बानी हो, त्यसले गर्दा अब भरे तिमीलाई पारी पुर्याउला, बाटैमा तिमी के भएर मलाई चिल्ला, मै मरौँला, अब तिम्रो चाहिँ अब साथी नै भए तापनि बेहोरा चाहिँ मलाई थाहा छ भने अरे। अनि कहाँ हो कहाँ हो, घुमाउन लानुहोस् न मलाई पारी, म पनि त्यो रमाइलो हरियो जङ्गलमा पारिपट्टिको देशमा गएको छुइनँ, मलाई लगिदिनुहोस् न, चिल्दिनँ कि चिल्दिनँ भने अरे। खोइ अब तिम्रो बेहोरा त अब तिमी रिसाउँदा पनि चिल्छौ, अब भन्न चाहिँ सकिँदैन, मलाई चाहिँ पानीमा अभर नपार है भन्यो अरे गाईले। अन्त गाईले बिच्छीलाई हुन्छ भनेर ढाडमा चढायो अरे। चढाएर चाहिँ अन्त त्यो खोलाको बिचमा गाई हिँड्दैछ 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 हिँड्दैछ, त्यहाँदेखि त पानी निकै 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 माथि भुँडी भुँडीमा आयो अरे। अनि पारीको जङ्गलमा पुग्न आँट्दा त बिच्छी खुसी भएछ अरे। सबजना भन्छ के भएछ अरे? खुसी हुँदा अरे पनि चिल्के चिल्दिहालेछ अरे। त्यसले गर्दा ऊ खुसी हुँदा पनि उसको पुच्छरले चाहिँ डसिहाल्दो रहेछ, हो। त्यहाँदेखि त के भयो, गाई पनि अत्तालिएर त्यहीँनिर पानीमा डुबेर मऱ्यो, बिच्छी पनि मऱ्यो। त्यसले गर्दा कतिजना मान्छेको चाहिँ हेर्दा क्रिस्चियन हुन्छ, तर बिच्छी जस्तै स्वभाव हुन्छ, चिलिहाल्छ उसले चाहिँ। यो कुरा मैले बताउन चाहेको नि है। त्यहाँ भन्दैछ असल असललाई चाहिँ साइड लगायो अनि खराब खराबलाई फ्याँकिदियो भनेपछि चाहिँ समयको अन्तरालमा एक दिन प्रभु आउँदा स्वर्गदूतहरू लिएर आउनु हुँदो रहेछ। अनि स्वर्गदूतहरूले सुन्नुहोस्, यतापट्टि एउटा फुलमाया बढी भन्ने क्रिस्चियन छ अरे, उतापट्टि हर्के लिम्बू भन्ने मरेको छ अरे, हो। फुलमाया बढीको यहाँ च्यान छ, उतापट्टि हर्के लिम्बू को छ? हर्के लिम्बू। दुईजनै मरेको, ऊ पनि क्रिस्चियन हो, ऊ पनि क्रिस्चियन हो। तर स्वर्गदूत चाहिँ प्रभु आउँदा सट्टै आउँछ, फुलमाया बढीलाई टक्कै टिप्छ, हर्के हेरेको हेरेकै हुन्छ, हर्के उठ्दै उठ्दैन। ल हेर्नुहोस् त, यहाँनिर लेखेको छ मत्तीको किताब 24 अध्यायमा आउनुहोस् त। यहाँ मत्तीको किताब 24 अध्याय, 24 अध्यायको 31 पद पढ्नुहोस् त्यहाँनिर।
आफ्ना दूतहरूलाई तुरहीको ठूलो आवाजको साथमा
उनले आफ्ना दूतहरूलाई तुरहीको ठुलो आवाजको साथमा पठाउनेछन्,
पठाउनेछन् र चारै दिशाबाट तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म उनका चुनिएकाहरूलाई जम्मा गर्नेछन्।
चारै दिशाबाट तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चुनिएकाहरूलाई। अब अर्को जग्गा हामीले लेखेको छ, हामीलाई थाहा छ, दुईजना सुतिरहेका हुनेछन्, एउटा उठाइन्छ अर्को छोडिन्छ, दुईजना जाँतो पिँधिरहेका हुन्छन्, एउटा उठाइन्छ एउटा छोडिन्छ। छ कि छैन भन्नुहोस्? खेतबारीमा काम गर्ने पनि एउटा उठ्छ अरे एउटा छोडिन्छ। अनि यहाँनिर यतापट्टि फुलमाया बढीको कब्रस्तान छ, उतापट्टि हर्केको छ। हर्के मुख छाड्थ्यो होला, हर्के केही कुरामा बुढीसँग झगडा पर्थ्यो होला, हर्के टाइम टाइममा रिसाउँथ्यो होला, हर्केले मूर्खै जिन्दगी जियो होला, चर्च त जान्थ्यो होला, तर हर्केको जीवनमा सुधार भएन होला, प्रभुलाई भन्दा ज्यादा संसारको चिजलाई माया गर्थ्यो होला हर्केले। त्यसले गर्दा अस्तिदेखि हामीले के हेर्दैछौँ? ज्ञानी कुमारी र मूर्ख कुमारी। क्रिस्चियन पनि एउटा ज्ञानी क्रिस्चियन हुन्छ, एउटा चाहिँ मूर्ख क्रिस्चियन हुन्छ। त्यसले गर्दा तुरहीको आवाज आयो, त्यस्तो टलटल टल्किने स्वर्गदूत आयो, बिचरा हर्के हेरेको हेरेकै भयो, हर्केको डेड बडी उठेन। हर्केको कति बेला उठ्छ भन्दा सेकेन्ड टाइम प्रभु आउँदा उठ्छ, तर त्यति बेला चाहिँ न्यायमा जानको लागि मात्रै उठ्नुपर्छ। त्यस्तो दानियलको किताब 12 अध्यायमा आउनुहोस्। दानियलको किताब 12 अध्याय, 12 अध्यायको 3 पद पढ्नु, 2 पद पढ्नुहोस् त लु।
अनि पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये धेरैजना, कतिजना चाहिँ अनन्त जीवनका निम्ति, तर कतिजना चाहिँ शर्म र अनन्त घृणाका निम्ति जानेछन्।
पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये धेरैजना, कतिजना चाहिँ अनन्त जीवनका निम्ति, कतिजना चाहिँ घृणाका निम्ति। देख्नु, पछाडि हर्के बिउत्यो, त्यति बेला त हर्केलाई लाज भयो, छि छि मैले क्रिस्चियन जीवन त ज्ञानी कुमारी जस्तो बिताउनु पर्दो रहेछ, मैले बिताइनँ, हेर फुलमाया बढी त कहिले गइसिन गइसिन छक्कै पर्छु। त्यसले गर्दा मैले यो कुरा घरि यत्रो हामीलाई यत्रो स्वर्गै लानु थियो, प्रभुको रगतले हामीलाई ग्रहण गर्दै स्वर्ग लानु थियो भने त एक पन्नाको बाइबल एकदम हुन्थ्यो नि त। किन यत्रो ठुलो ठेली लेख्नु? यो ठेली चाहिँ हामीले अध्ययन गरोस्, बुझोस्, नराम्रो कुरा फ्याँकोस्, राम्रो कुरा सिकोस्, अनि प्रभु आउँदा ज्ञानी कुमारी होस् भनेर लेखेको नि त हो। अनि फुलमाया बढी चाहिँ कस्तो हुन्छ अरे? 3 पद पढ्नुहोस्।
जो जो समझदार छन् उनीहरू आकाशमण्डलको चमक झैँ
समझदार छौँ, चम्कनेछन्,
अनि जसले धेरैलाई धार्मिकतातिर फर्काउँछन्, उनीहरू ताराहरू झैँ सदा सर्वदा चम्कनेछन्।
फर्काउँछन्। कति सुन्दर हेर्नुहोस् त। तपाईँ र म पनि एक दिन त्यो महिमित देशमा गएर चाहिँ तारा जस्तो घाम जस्तो चम्किने प्रभुले त्यस्तो इच्छा गरेको। त्यसले गर्दा हामीहरूको बाइबल स्टडी हुँदैछ। सबजना भन्नुहोस् के हुँदैछ? अब अलिकति हामी बाइबल स्टडीपट्टि जान्छौँ। बल्ल हेर्नुहोस् त, कति लामो मेलो लिएर आएर मात्रै मैले अहिले फेरि मत्तीको किताब 25 अध्यायमा ल्याउँदैछु। परबाट राठा नबिराइकन जोत्दै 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 आएर अब मत्तीको किताब 25 अध्यायमा आउँ। अब हो, मत्तीको किताब 25 अध्याय है। 25 अध्यायमा भन्दैछ दुई किसिमको क्रिस्चियन हुन्छ अरे, एउटा चाहिँ मूर्ख, एउटा चाहिँ बुद्धिमती। अनि त्यो अस्तिदेखि मैले बताउँदैछु, ग्रहण गरेकै दिन दसैँजना ज्ञानी हुँदैनन्, ग्रहण गरेकै दिन दसैँजना कन्या ज्ञानी भइसकेका हुँदैनन्। अब चाहिँ दिदीबहिनीले कतिको पारा ल्याउँदछन्। बाइबलमा दुई जग्गा भनेको छ, हे समझहीन हो तिमीहरू कहिले चाहिँ बुद्धिमान हुन्छौ भनेर भनेको कहाँ लेखेको छ? अस्ति अब यो त कति दिन भयो, आज म आएको कति तारिक हो? 1 तारिक हो। आज कति तारिक भयो? 28। कमसेकम 10 दिन बाइबल स्टडी गरेन भने पनि 20 दिन त भयो। 20 दिनसम्म मैले त्यही कुरा रिपिट गर्दैछु। कहाँ लेखेको छ हे समझहीन हो कहिले चाहिँ तिमीहरू बुद्धिमान हुन्छौ भनेर कहाँ लेखेको छ? त्यो त भएन नि। ल यता भने हेर्नुहोस्, मै भनिदिन्छु, भन्नुहोस् मेरो पछाडि। भजनको किताब 94 अध्याय 8 पद। त्यसले गर्दा यो याद गर्ने पनि चाहिँ घरमा पनि यसो भन्दै हिँड्नुपर्छ। भजनको किताब 94 को 8 पद, भजनको किताब 94 को 8 पद, भजनको किताब 94 को 8 पद भनेन भनेदेखि चाहिँ बस्दै बस्दैन हो। लु पढ्नुहोस् भजनको किताब 94 को 8 पद।
हे मानिसहरूमध्ये
हे मानिसहरूमध्ये विवेकहीनहरू हो बुझ,
विवेकहीन हो, बुझ, अनि हेर मूर्खहरू हो,
हे मूर्खहरू हो।
तिमीहरू कहिले बुद्धिमान
देख्नु भयो, पर्खिरहेको छ त्यहाँ, कहिले चाहिँ तिमीहरू भइसक्छौ, कहिले चाहिँ तिमीहरू बेहुली जस्तो सिँगारिने, छिटो छिटो भइहाल न, यस्तो नराम्रो आदतहरू फ्याँकिहाल न, बुद्धिमती भइहाल न भन्दैछ। एक अब बाइबलले भन्यो आजसम्म त जे भयो भयो भन्नुहोस् त सबजनाले। अब अर्को जग्गामा लेखेको छ आउँदो समयमा चाहिँ बुद्धिमान भएर देखाऊ। कुन चाहिँ पद हो? हो, गुड बहिनीले भन्नुभयो 19-20 19-20 मैले रटाएको थिएँ कि थिएन? अन्त त्यो पनि केले ठेलेर लगेछ हुँदैछ। ल 19-20 पढ्नुहोस् हितोपदेशको किताब।
सल्लाह सुन
तपाईँहरूको एकजनाले यहाँ मार्क्स ल्याउँदा मात्रै इज्जत आयो, नभए गएको है आज। यस्तो बहिनीले थामिदिए। सल्लाह सुन,
र शिक्षा ग्रहण गर, र तिम्रो आउँदो समयमा तिमी बुद्धिमान हुन सक।
शिक्षा ग्रहण गर, आउँदो समयमा। कति राम्रो सल्लाह। प्रभु पर्खेर बसिरहनु भएको छ। आउँदो समयमा क्यान्टकीमा भएको भाइ बहिनीहरू रहल पहल अझैसम्म पनि काहीँ काहीँ मूर्खता छ भने आउँदो समयमा चाहिँ बुद्धिमान हुन्छ कि भनेर प्रभुले पर्खिरहनु भएको छ। एउटा सानो दाग पनि जानु हुँदैन अरे, स्वर्गमा जाने बेलामा चाहिँ सानो दाग पनि हुनु हुँदैन। एफिसीको पत्री 5 अध्यायको 26-27 पद पढ्नुहोस्। अब मानिलिउँ बिहा हुनेवाला छ अरे, हो बिहा हुनेवाला छ अरे, हामी चाहिँ बिहाको हलमा बसेको छौँ अरे, बेहुली उताबाट ल्याउँदैछ अरे, बेहुला यताबाट ल्याउँदैछ अरे, अनि बेहुलीको चाहिँ अनुहारमा मोसो दलिएछ अरे। सबजना भन्नुहोस् के दलिएछ? मोसो दलिएछ भने अन्त लास्टमा बेहुली ल्याउने बेलामा हुन्छ हो हुन्छ, अलिअलि धसे त चल्छ, जाउँ यत्तिकै भनेर ल्याउँछ? ल्याउँदैन नि। त्यो दिन त्यो बेहुली चाहिँ राम्री छैनन् भने पनि फाउन्डेसन लगाएर हुन्छ कि किसिम गरेर हुन्छ, कोत्रा छ भने पनि पुरेर एकदम चिटिक्कै पारेर ल्याउँछिन्। ल्याउँछ कि ल्याउँदैन भन्नुहोस्? त्यसरी ल्याउँछ। त्यस्तै प्रकारले त्यस्तै हुनुपर्छ भन्छ बाइबलमा हो। अब लु पढ्नुहोस् एफिसी 5 को 26-27 पद।
यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैन,
यसलाई वचनद्वारा स्नानले शुद्ध गरी पवित्र पार्नलाई महिमित मण्डलीको रूपमा आफ्नो गराउनलाई, दाग वा चाउरी वा यस्तो कुनै दाग वा चाउरी वा कुनै कुरा हुँदैन, तर
तर त्यो पवित्र र निष्कलङ्क हुन्छ।
देख्नु, निष्कलङ्क भनेको दाग बिनाको भन्नुहोस् त। कस्तो प्रभुको चाहना यस्तो छ। त्यसले गर्दा हामी आजभन्दा भोलि, भोलिभन्दा पर्सि पवित्रताको बाटोमा हामी मूर्ख छौँ भने पनि प्रभु आउनुभन्दा अगाडि भरे गएर घरमा गएर प्रभु अझै पनि मेरो जीवनमा मूर्खता रहेछ, तपाईँ आउँदा म छोडिएँ भने कस्तो हुन्छ, म हर्के जस्तो सुत्न चाहदिनँ, त्यहाँनिर लाज हुने रहेछ, म फुलमाया बढी जस्तो जान्छु भन्नुपर्छ, पर्दैन? अब म यहाँ फुलमाया बढी र हर्के लिम्बूको कुरा बताएको छ है, हो। त्यसले गर्दाखेरि चाहिँ अब हामी हेर्छौँ, अस्ति पनि मैले बताएको, अब छिटो छिटो बताइदिन्छु। क्रिस्चियन त क्रिस्चियन के के गरे भने चाहिँ अझै मूर्ख हुन्छ भन्दाखेरि चाहिँ पहिला पढिदिइहाल्नुहोस् उपदेशक 7:9 पद, दोहोऱ्याउनै पर्छ। उपदेशक 7:9 पद,
रिसाउनलाई आफ्नो मनमा हडबड नगर, किनभने मूर्खहरूको छातीमा रिसले बास गर्छ।
रिसाउनलाई आफ्नो मनमा हडबड नगर, मूर्खहरूको देख्नु, मूर्ख क्रिस्चियन कस्तो हुँदो रहेछ यता हेर्नु सबजना। मूर्ख क्रिस्चियन भनेको चाहिँ रिसाइबस्ने, घरिघरि रिसाइबस्छ, कुनै के ढिलो भयो रिसाइबस्छ, कसिङ्गर लगाएको छैन भने पनि रिसाइबस्छ, हो, कुनै के केटाकेटीले के गर्यो रिसाइबस्छ। रिसले चाहिँ मान्छे नरक जान्छ भनेर लेखेको छ बाइबलमा। रिस चाहिँ मूर्खको छातीमा बास बसेको हुन्छ। अनि प्रभु आउनुभन्दा अगाडि रिसलाई हटाउनुपर्छ भनेर मैले बताएको थिएँ। अनि मैले सुन्दर नमुना पनि बताएको थिएँ। मानिलिउँ तपाईँ कम्पनीमा काम गर्नुहुन्छ अरे, कुनै कम्पनीमा, अनि कम्पनीको डाइरेक्टरले भने अरे भोलि बिहान चाहिँ यहाँनिर यो कम्पनीको सिइओ आउँदैछ, टाउके सिइओ, तिमीहरू कर्मचारीहरू 15 जना छौ, फलाना फलाना हल चाहिँ सफा हुनुपर्छ, त्यो हलमा 15वटा भत्किएको चौकी राखेको रहेछ, त्यो चौकी त्यहाँ हटाउनु, भोलि बिहान 9:30 नयाँ चौकी हालिसक्नु, 15वटा भत्किएको चौकी हटाउनु, कति बजीभित्रमा? 9 बजीभित्रमा हटाउनु भनेर गयो भनेदेखि चाहिँ दिदीबहिनीले भन्नुहोस्, भोलि बिहान 9:30 भित्र चाहिँ त्यो रुममा जाँदा कतिवटा चौकी हुन्छ भत्किएको? 0 भन्नुहोस् सबजना, किनभने त्यो थोत्रे चौकी हटाउनु भनेको छ। त्यस्तै प्रकारले प्रभु यीशु मसीहले एफएसीको पत्री 4 अध्यायको 31 पदमा के भनेको छ? प्रभु आउनुभन्दा अगाडि के के हटाउनु भनेको छ पढ्नुहोस्। एफएसी 4:31।
सबै तितोपना,
अब बिस्तारै हेर्नुहोस् है, सुन्नु, बिस्तारै पढ्नु। सबै तितोपना,
क्रोध, रिस, होस,
क्रोध, रिस, हजुर,
रिस, हल्ला, निन्दा,
कलह होला हौ, कलह, निन्दा
कलह, निन्दा, सारा बैरभाव समेत तिमीहरूबाट त्यागियो।
समेत त्यागियोस्, हटाउनु भन्दैछ त्यहाँ हो। इङ्ग्लिसमा पढ्नुहोस् त भाइ।
Let all bitterness, wrath, anger, clamor, evil speaking be put away from you with all malice.
Let all bitterness, wrath, anger, clamor, evil speaking be put away from you. हेर्नु, यसो भन्दैछ स्वर्गले, म आउनुभन्दा अगाडि रिस पनि हटाउनु, तितोपना पनि हटाउनु, झडङ्ग रिसाउने पनि हटाउनु, अर्काको निन्दा गर्ने बानी पनि हटाउनु। कलह भनेको चाहिँ दुईजना बुढाबुढीको बिचमा कल्याङ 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 हल्ला, त्यसलाई कलह भन्छ। त्यो कलहहरू पनि हटाउनु, म आउँदा हटाउनु भनेपछि पृथ्वीको डाइरेक्टरले भनेको चाहिँ छिटो छिटो सुनेर तलब काटिदिन्छ, कामबाट निकाल्छ भनेर मान्छेले 15वटा भत्किएको चौकी 15वटा हटाएर निकाल्छ। तर स्वर्गको परमेश्वरले म आउनुभन्दा अगाडि रिस हटाउनु, कलह हटाउनु, तितोपन हटाउनु भन्यो भनेदेखि चाहिँ क्रिस्चियनले टेर्दैन भनेपछि चाहिँ कस्तो हुन्छ होला? त्यसले त क्रिस्चियन रिसाइबस्ने क्रिस्चियन पनि हुन्छ, रिसाइबस्ने, जतिसुकै बेला रिसाउँदैन, बेला बेला रिसाउँछ, तर संसारकै थोत्रे कुरामा रिसाउँछ, जुन कुरा चाहिँ मरेर जाँदा लाँदैन। सुन्नुहोस् है, त्यस्तो कुरामा रिसाएको हुन्छ। भ्याक्युम क्लिनर मरेर जाँदा घिसाएर लगाइदिएछ भन्नुहोस् त, लाँदैन। कसिङ्गर लान्छ कसरी मरेर जाँदा? थाल, झर्के थाल, यस्तो कुरामा रिसाइरहेको हुन्छ। त्यो याद गर्नुहोस्, यो सबै छोडेर जाने चिजहरू। यस्तो कुरा पछारिन्छ, फुट्छ, बिग्रिन्छ, यसमा गनगन गर्नु हुँदैन। बरु कसमा के कुरामा गनगन गर्नुपर्छ सुन्नुहोस्, गनगन गर्ने रिसाउने पनि छ एउटा। ल, कसैले बाइबल नाग्यो भने रिसाउँदा हुन्छ। के नाग्यो भने? म हेरिबस्छु हरेक चर्चमा क्रिस्चियनले बाइबल नाङ्छ कि नाङ्दैन भनेर। तर बिचरा आज्ञाकारी भएको अरे चार खेप बाइबल नाङ्ने पनि देखेको छु मैले। के भएको भन्नु सबजनाले? आज्ञाकारी भएको हो। कतिचोटि पुलपिटमा पनि तपाईँले बाइबल नागिरहेको देखेँ मैले, होइन? तर अब यसले हो भने भन्दिनँ। त्यहाँ केही काम गर्न जाँदाखेरि बिचरा आज्ञाकारी त भइहेरेको, अर्जेन्ट त्यहाँ के भन्नु छ, तिन खेप चार खेप बाइबल नाग्यो हो। अब विचार गर्नुहोस् हामी कति केयरलेस हुन्छौँ। बाइबल त्यसले गर्दा जिन्दगीमा म कहिले थुक लगाएर पल्टाउँदिनँ, बाइबल कहिले नाङ्नु हुँदैन हो। बाइबल आदर गर्नुपर्छ। मुस्लिमले देख्यो भने त घृणा गर्छ, छि छि। हामी कुरानलाई कस्तो आज कुरान राखेको हुन्छ ठुलो, अनि त्यो कुरानलाई एकदम यसरी हम्काउँदै गरेको हुन्छ, केही झिँगा बस्नु दिँदैन उनीहरूको कुरान। उनीहरूको मरेको मान्छेको डेड बडीमाथि पनि झिँगा बस्नु दिँदैन। तर क्रिस्चियन चाहिँ बाइबल बुरुक्कै बुरुक्कै नागेर त्यो गीत गाउने सेक्सनमा त झन् साह्रो केटाहरूले बाइबल नाग्छ। अनि नानीहरू भएको जग्गामा पनि दिदीबहिनीले बाइबल नाग्छ। बाइबललाई एकदम ब्यागमा इन्ट्याक्ट हालेर अलग्गै राखेर हामी काम कुरो गर्नुपर्छ। बाइबललाई कहिले नाङ्नु हुँदैन, गीतको किताब नाङ्नु हुँदैन हो। यो कुरा यस्तो यस्तो मसिनो मसिनो कुरा सिकाउँछु। बाइबल नाग्यो भने तपाईँले बाइबलको कतिवटा त कुरा त बुझ्नु पनि हुन्न, स्वर्गले पटक्कै राम्रो देख्दैन, किनभने स्वर्गदूतहरू घुमिरहेको हुन्छ त्यहाँ। स्वर्गमा राखेको बाइबल पो त यो त त्यस्तो वचन हो, यो कहाँ मान्छेको खुट्टाले नाङ्ने कुरा हो। यो कुरा याद गर्नुहोस् ल। अच्छा, अब बाइबलले भन्दैछ घरिघरि रिसाउने क्रिस्चियनलाई पनि मूर्ख भन्दछ। अब उपदेशकको किताब 5 अध्यायको 3 पदले अर्को मूर्ख क्रिस्चियन पनि हुन्छ, यो पढ्नुहोस्। अस्तिदेखि यो त्यहाँबाट मात्रै म अगाडि बढ्छु, किनभने
किनभने ज्यादै काम धन्दा भएको हुनाले
ज्यादै काम धन्दा भएको हुनाले सपना देखिन्छ,
सपना देखिन्छ, अनि ज्यादै शब्दहरू बोलेकोबाट
ज्यादै शब्दहरू बोलेकोबाट।
मूर्खको स्वर चिनिन्छ।
हेर्नुहोस् त, ज्ञानी कुमारी र मूर्ख कुमारी कसरी छुटिँदो रहेछ? यस्तै यस्तै छ हो। अब म तपाईँलाई एउटा कुरा बताउँछु आज चाहिँ। अब कति समय छ भन्नुहोस्, ठिक्क ज्यादा समय जानु हुँदैन, 20 मिनट छ है। 7 बजी सक्छ? ल 7 बजी टक्कै सक्छु म। अब बाइबलले भन्दैछ यस्तो मूर्खताहरू हुन्छ। अब थुप्रो कुराहरू छ, अस्तिदेखि हामीले हेर्दैछौँ। यो सबै मूर्खता चाहिँ प्रभु आउनुभन्दा अगाडि उपवास प्रार्थना बसेर, प्रभु यस्तो फोहोर मैला रहेछ, मलाई रिसाउनदेखि बचाउनुहोस्, म कुन चाहिँ कुरामा रिसाउनु कुन चाहिँ कुरामा नरिसाउनु अर्को पालि बताउँछु म। रिसाउन पनि पाउँछ, तर कुन चाहिँ कुरामा रिसाउन पाउँछ कुन चाहिँ कुरामा रिसाउन पाउँदैन अहिले भनिदिइहाल्छु म, बरु यता फर्दर लाँदिनँ। अब बाइबलमा प्रभु यीशु मसीह रिसाउनु भयो कि भएन दिदीबहिनीले भन्नुहोस्। कहाँ रिसाउनु भयो, कुन चाहिँ कुरामा रिसाउनु भयो भन्नुहोस्। परेवा उडेर आयो भनेर
परमेश्वरको भवनमा
सफा भयो,
गर्दा त्यहाँ
ठिक एक जग्गा त्यहाँ रिसाउनु भयो। अर्को
अर्को पत्रुससँग, हेरोदसँग।
पत्रुससँग त रिसाएको छैन हो। अब अर्को पढिहालौँ, मर्कसको किताब 3 अध्यायमा आउनुहोस्। मर्कसको किताब 3 अध्यायको हो, 3 अध्यायको पढ्नुहोस्, 1 2 3 4 5 पद पढ्नुहोस्।
उहाँ सभाघरभित्र फेरि पस्नुभयो र त्यहाँ सुकेको हात भएको एकजना मानिस थियो।
पस्नुभयो, थियो,
अनि उहाँलाई दोष लाउनका निम्ति उहाँले विश्राम दिनमा कहीँ त्यस मानिसलाई निको पार्नुहुन्छ कि भनी तिनीहरूले उहाँलाई चियो गरिरहेका थिए।
अनि
अनि उहाँले त्यस सुकेको हात भएको मानिसलाई भन्नुभयो, माझमा खडा हौ।
भन्नुभयो, हौ
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, विश्राम दिनहरूमा भलाइ गर्नु उचित छ कि खराब गर्नु, प्राण बचाउनु कि मार्नु?
भन्नुभयो, विश्राम दिनहरूमा छ कि खराब गर्नु, मार्नु?
तर तिनीहरू चुप रहे।
अनि
अनि तिनीहरूको हृदयको कठोरताको कारणले दुखित भई उहाँले रिसले तिनीहरूलाई चारैतिर हेर्नुभयो।
हेर्नुहोस् त्यहाँ रिसाउनु भयो। अब यसो विचार गर्नुहोस्, कहाँ चाहिँ रिसाउन पाइन्छ होला? प्रभु जहाँ जहाँ प्रभुले जुन जुन कुरा गर्नुभयो हामीले गर्न पाइन्छ, प्रभुले जुन जुन कुरा गर्नु भएन हामीले गर्न पाइँदैन। कहाँ चाहिँ रिसाउन पाइँदो रहेछ भन्दाखेरि म चाहिँ यसरी बुझ्छु, कोही गरिब दुखीलाई अत्याचार भयो, टुराटुरीलाई अत्याचार भयो, कसैको न्याय भएन, कसैलाई हेपाइत भयो, कसैलाई थिचोमिचो भयो भनेदेखि चाहिँ ओ भाइ तिमीले यस्तो के गरेको, बहिनी तिमीले यस्तो किन गरेको, यो त नहुने काम गर्यो त भनेर चाहिँ कानै रातो भएर चाहिँ एकदमै तपाईँको बुरुक बुरुक उफ्रियो भने पनि त्यो चाहिँ जायज हो। जायज भन्नुहोस्, जायज रिस, एकदम न्यायसङ्गत कुरा रिसायो। तर त्यही प्रभु चाहिँ फेरि कति बेला रिसाउनु भएन? जब अनुहारमा थुक्यो रिसाउनु भयो, जब पिट्यो रिसाउनु भयो, जब डन्ठाले हिर्कायो, काँडाको मुकुट लगायो, काँटी ठोकिदियो, कस्तो लुगा च्यातिदियो, त्यति बेला रिसाउनु भयो। हो, जायज कुरा भनेको अन्याय अत्याचार हुँदा अर्काको पक्षमा रिसाउन पाइन्छ। तर हामीलाई जब त्यसरी कसैले कुट्छ पिट्छ, हामीलाई बेइज्जत गर्छ क्रिस्चियन भएको नातामा, पत्रसको किताबमा लेखेको छ, त्यति बेला तपाईँलाई मलाई जस्तै गऱ्यो भने रिसाउनु हुँदैन। तर अन्याय र अत्याचार भएको देख्यो, त्यसले गर्दा यहाँ चाहिँ सुकेको हात भएको जिन्दगी बिचरा ऊ चाहिँ खानु पनि सक्दैन, पिउनु पनि सक्दैन, कति वर्षदेखि हात सुकेको थियो। अनि विश्रामको दिनमा ल्याएर जाति पार्न ल्याउँदा त आओ आज त विश्रामको दिन हो त भनेर हातभन्दा उनीहरूको विश्रामको दिन ठुलो भयो। त्यसो गर्दा प्रभु रिसाउनु, ठिक जायज। अब अर्को जग्गा तपाईँले अघि सठिक भन्नुभयो, यूहन्नाको किताब 2 अध्यायमा प्रभु यीशु मसीह मन्दिरमा आउनुभयो। मन्दिरमा आउँदा त मन्दिरमा त परेवा बेच्ने रहेछ, ढुकुर बेच्ने रहेछ, कमिसन खाएर बेच्दै रहेछ। अब ढुकुर र परेवा चाहिँ मन्दिरमा किन बेच्थे होला दाजुभाइहरूले भन्नुहोस्? बलि त चढाउनु पर्थ्यो, तर किन चाहिँ त्यहाँ बेच्थ्यो होला? पर मार्केट प्लेसमै बेचेको भए हुन्थ्यो नि त, किन मन्दिरमै बेचेको? सुन्नुहोस् कुरा, बुझ्नु, बाइबल त बुझ्नु पऱ्यो नि। यरूशलेममा त एउटा मन्दिर थियो, यहुदीहरू संसारमा छरपष्ट थिए संसारभरि। अनि संसारको पल्लो छेउ मानिलिउँ अब युएसमा एउटा यहुदी बसेको छ भने अब बलिदान चढाउन वर्षमा सक्यो भने 3 खेप या त 1 खेप त यरूशलेम पुग्नु पर्थ्यो। अब यरूशलेम पुग्दाखेरि यहाँबाट भेडा हालेर लान मिल्छ? मिल्दैन, उहाँ त बलिदान उहाँ चढाउनु पर्छ। त्यसले गर्दा उहाँ मन्दिरमा भेडा चढाउनुको लागि चाहिँ त्यति बेला त्यो टाढाबाट आउने यात्रीहरूलाई सुविधाको लागि चाहिँ मन्दिरकै छेउमा भेडा राखिदिन्थ्यो। अनि अब त्यहाँनिर चाहिँ पैसा साट्ने मनी एक्सचेन्ज पनि डिपार्टमेन्ट हुन्थ्यो त्यहाँ। अब युएसबाट जाँदा युएस डलर जान्छ, हिब्रूको मन्दिरमा जाँदाखेरि त त्यहाँ त हिब्रू सेकेल चढाउनु पर्छ। युएस डलर लग्यो भने त युएस डलर त चल्दैन त्यहाँ। अब अहिलेको नमुनामा बताएको, त्यहाँ गएर भन्नु पऱ्यो, एउटा काउन्टर खोलेर बसेको हुन्छ, कहाँको पैसा तपाईँको भन्छ, मेरो युएस डलर, युएस डलरको हिब्रू यति पैसा हुन्छ भनेर साट्ने टेबल लगाएको थियो। तर त्यो कुरा चाहिँ कहाँ हुनु पर्थ्यो भन्दा मार्केट प्लेसमा भन्नुहोस् हो, तर त्यो चाहिँ मन्दिरभित्रै ल्याएछ हो। अब बिजनेस कहाँ हुन्छ भन्दा मार्केट प्लेसमा हुन्छ। बिजनेस नाफा नखाइ हुँदैन, नाफा नखाइ गर्ने बिजनेस कोही पनि हुँदैन। प्रभु यीशु मसीहले पनि फर्निचर बेच्नुभयो, प्रभु यीशु मसीहले आफ्नै काठ लगाएर आफ्नै पलिस लगाएर त्यहाँबाट फर्निचर बनाएर चाहिँ सबको ट्याप एउटै दाममा बेच्यो भने प्रभुको घर चल्छ? बिजनेस भनेको नि केही कुरा नाफा राखेर गर्ने कुरा प्रभुले पनि गर्नुभयो। त प्रभुले मार्केट प्लेसमा गर्नुभयो। बिजनेस गर्नु पर्थ्यो मार्केट प्लेसमा, तर मार्केट प्लेसबाट चाहिँ बिजनेस चाहिँ भित्रै ल्यायो, मन्दिरभित्रै ल्यायो। त्यहाँबाट प्रभुले भन्नुभयो मेरो घर त प्रार्थनाको घर हो, के यो व्यापार गर्ने जग्गा हो भनेर भन्नुभयो। तीमाथि अब 4 डबल 5 डबल नाफा खाएको देख्नुभयो त्यहाँ हो। त्यति बेला चाहिँ अन्त उहाँले के गर्नुभयो, एउटा झाडु जस्तो बनाएर, कुर्रा जस्तो बनाएर बाँधेर त्यहाँबाट चाहिँ गोरु पिटेर त्यो परेवा उडाइदिएर टेबल सब लडाइदिनु भयो। अब त्यसको इक्विभ्यालेन्ट भनेको त्यसको बराबर चाहिँ अहिले चाहिँ चर्चमा कुन चाहिँ कुरामा क्रिस्चियन रिसाउन सक्छ होला? तर अहिले चाहिँ के हुन्छ भने जस्ट विपरीत हुन्छ। अहिले चाहिँ त्यस्तो कुरामा रिसाउँदैन, अर्कै कुरामा रिसाउँछ क्रिस्चियन चाहिँ, उल्टा हुन्छ। अहिले तपाईँले पुलपिटबाट पैसा देऊ, पैसा देऊ, पैसा देऊ भन्ने सुनेको? वचन दिनुभन्दा ज्यादा पैसा देऊ, पैसा देऊ, के साह्रो पैसा नदिएको पैसा देऊ, सुन्नु हो नि यस्तो। यस्तो संसारमा चर्च हुन्छ, खालि पैसा देऊ। कुनै के भयो कि त चोर्यो चोर्यो सबले चोर्यो, प्रभुको पैसा देऊ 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 देऊ, पैसा देऊ पैसा देऊ पैसा देऊ भने चाहिँ वचन होइन, बिजनेस हो। के हो? अच्छा के हो? अच्छा पैसा देऊ। अब त्यसले गर्दा पैसा देऊ पैसा देऊ पैसा देऊ भनेर कराउनेलाई चाहिँ आज बाइबलले भन्छ डाकुहरूको ओडार भन्छ। के भन्छ?
अब लु त्यो पढिदिइहाल्नु न, के भन्छ यहाँनिर, त्यति पढेर बन्द पनि गरौँ हो। यहाँनिर यूहन्नाको किताब 2 अध्यायमा आउनुहोस्, तीनटा शब्द लाउनु भयो प्रभुले। यूहन्नाको किताब 2 अध्यायमा पहिला पढिदिनुहोस्, मत्तीको किताब पढिदिनुहोस् न, मत्तीको किताब 11 अध्यायको 12-13 पढिदिनुहोस्। पहिला चाहिँ म यही यूहन्नामा हामी पढाएको छ नि 2 अध्याय, त्यो पढिदिइहाल्छु ल, मैले पल्टाइहालेँ। यूहन्नाको किताब 2 अध्यायको 16 पदमा, अनि उहाँले ढुकुर बेच्नेहरूलाई भन्नुभयो, यी चिजहरूलाई यहाँबाट लैजाऊ, मेरा पिताको घरलाई व्यापारको घर नतुल्याऊ। त्यो प्रभुको घर चाहिँ के को घर हुनुपर्थ्यो? प्रार्थनाको घर भन्नुहोस् सबजनाले, प्रार्थनाको घर। तर यहाँ चाहिँ व्यापारको घर, त्यो पढ्नुभयो। अब मत्तीको किताब 21 अध्यायको 12-13 पद पढ्नुहोस्।
अनि येशू परमेश्वरको मन्दिरभित्र पस्नुभयो र मन्दिरभित्र बेच्ने र तिनीहरू सबैलाई धपाउनुभयो।
पस्नुभयो, बेच्ने र धपाउनु भयो,
अनि सराफीहरूका टेबलहरू र ढुकुर बेच्नेहरूका बिराहरू पल्टाइदिनुभयो र तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर भनिनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको ओडार बनाएका छौ।
पल्टाइदिनु भयो, यो लेखिएको छ, भनिनेछ। अब डाकुको ओडार भन्नुहोस् त सबजनाले। प्रार्थनाको घर हुनुपर्ने व्यापारको घर भयो। फेरि उहाँले अर्को जग्गा भन्नुभयो, मेरो पिताको घर त प्रार्थनाको घर छ, त डाकुहरूको ओडार भएछ। अब सुन्नुहोस्, अब डाकुहरूले कसरी पैसा चोर्छ? डाकु भन्ने बित्तिकै बुझ्नु पऱ्यो नि, एट्याक त गर्छ नि, कसरी? डाकु र चोरमा फरक फरक छ। चोरले चाहिँ यसरी आएर घर फोरेर खिड्कीभित्रबाट पसेर लकहरू भत्काइदिएर चोर्छ, चोर अर्कै हो। डाकु र चोर अर्कै अर्कै चिज हो। डाकुले चाहिँ कसरी चोर्छ सुन्नुहोस्। अब अँध्यारो बाटोमा मान्छेहरू यात्रीहरू जाँदै गरेको हुन्छ, जङ्गलमा लुकेर बसेको हुन्छ, अनि डाकुको हातमा चाहिँ चुप्पी कि तरबार हुन्छ। त्यहाँबाट सुमु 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 छिटो छिटो घर पुग्यो भने जाँदै गर्दा भटुक्क अनुहारमा मास्क बाँधेर निस्किन्छ। निस्किसकेर चाहिँ च्याप्पै समाउँछ, टिटिक्कै छुरी देखाउँछ, छुरी देखाएर यहाँ राख्छ। कहाँ राख्छ अरे? घाँटीमा राख्छ। भन्नुहोस्, पैसा निकाल, पैसा निकाल, निकाल निकाल, छिटो निकाल, जुत्ता पनि खोल भन्छ इन्डियामा त। किन जुत्ता खोलेको होला दिदीबहिनीले भन्नुहोस्? मोचा मुनि पैसा हालेको हुन्छ, विचार सबै खुलखाल बनाउँछ हो, यहाँ सबै लुटेर राख्छ। छुरी चाहिँ कहाँ राख्छ अरे? अच्छा, यति त बुझ्नुभयो। अब फेरि त्यस्तै डाकु चाहिँ फेरि चर्चभित्र पनि हुन्छ। अच्छा, कसरी होला लु भन्नुहोस् लु। हजुर, पैसा देऊ पैसा देऊ त कहाँ चुप्पी कहाँ निकाले त? अन्त निकालेन चुप्पी त।
वचन देखाएर।
हो, करेक्ट। मलाकीको किताबमा के लेखेको छ? अरक्ष पारेको परेन, प्रभुको घरमा लुट्नेहरू चोर्नेहरू तिमीहरू निकाल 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 निकाल। हो, त्यसले गर्दा त्यस्तो खालको वचन चाहिँ, वचनलाई तरवार भन्छ कि भन्दैन? हो, वचनको तरवार चाहिँ घाँटीमा राखेर निकाल कि निकाल पार्ने पनि डाकु नै हो। त्यो चाहिँ टाइसुट लगाएको हुन्छ, चिटिक्क परेको हुन्छ त्यो चाहिँ। याद गर्नु, त्यसले जुन चर्चमा पैसा देऊ पैसा देऊ पैसा देऊ भन्छ, त्यो चाहिँ चर्च नभएर चाहिँ के को ओडार रहेछ? हो, पैसा चाहिँ खुसीले दिने हो, जति दिन्छ दिन्छ, 1 रुपियाँ दिए पनि उसकै हो, 1000 रुपियाँ दिए पनि उसकै हो, लाख रुपियाँ दिए पनि उसकै हो। तर पैसा दे पैसा दे भनेर निचोरेर निकालेकोमा चाहिँ मन दुखेको हुन्छ मान्छेको। अनि प्रभुले भन्नुहुन्छ, इच्छा अनुसार दिएको मात्रै म ग्रहण गर्छु भनेर कोरिन्थीको किताबमा लेखेको छ। पैसाले कहिले चर्च बनिँदैन, विश्वासीको माया र एकता प्रेमले बनिन्छ चर्च। पैसाले कहिले बनिँदैन, पैसाले फाटो हुन्छ, पैसा धेरै भएपछि झगडा हुन्छ त्यहाँ, पैसाको अनर्कालो हुन्छ भनेर लेखेको छ होइन। संसारमा छ कि छैन? हो, त्यो उहाँले ठिक भन्नुभयो। वचनलाई तरवार भन्नुहोस्, मलाकीको यति यतिमा भनेपछि साह्रो परिगयो। तर म यहाँ बस्नु भने म यो बाइबलको कुरा बताउँथेँ, म त्यो चुप्पी सुप्पी तल फ्याँकिदिन्थेँ, हो, म बताउँथेँ, तर अब टाइम छैन, हो, बिस्तारै त्यति मात्रै। अब अन्तमा चाहिँ लास्टमा आएर प्रभुले मत्तीको किताब 24 अध्यायमा 23 अध्यायमा आउनुभयो। 23 अध्यायमा आएर चाहिँ पहिला भन्नुभयो व्यापारको घर भएछ, प्रार्थनाको घर हुनुपर्थ्यो भन्नुभयो। दोस्रो चोटि भन्नु मेरो घर चाहिँ प्रार्थनाको घर हुनुपर्थ्यो, डाकुको ओडार भएछ भन्नुभयो, मेरै घर भनिबस्नुभयो। मत्तीको किताब 23 अध्यायमा आउँदा चाहिँ सुन्नु सबजनाले, प्रभु सट्टै मन्दिरभित्र पस्नुभयो।
पस्दाखेरि त त्यही धन्दा चलिरहेको रहेछ, केही सुधार भएको छैन रहेछ। अनि त्यहाँबाट भन्नुभयो अबदेखि उता चाहिँ तिमीहरूको घर हो। के को घर हो? त्यसरी भनेको छ। मत्तीको किताब 23 अध्यायमा आउनुहोस्, मत्तीको किताब 23 अध्यायमा आउनुहोस्। बिस्तारै बाइबल पढ्दा बिस्तारै पढ्नुहोस्। 23 अध्यायको एक पद, एक एक दुई पद पढ्नुहोस्। त्यसपछि
येशूले भिडहरू र आफ्ना चेलाहरूलाई यसो भन्नुभयो,
एकछिन, ल एकछिन बहिनी, 23 अध्यायको त्यो होइन रहेछ, 23 अध्यायको यहाँनिर पढिदिनुहोस्, 37 पढ्नुहोस् न।
हे यरूशलेम, यरूशलेम, तँ भविष्यवक्ताहरूलाई मार्छस् र तँ कहाँ पठाएकाहरूलाई ढुङ्गाले हान्छस्।
बस त्यति मात्रै। अब त्यति बेला चाहिँ प्रभु यरूशलेमभित्र आउनुभयो अनि यरूशलेमलाई एकदम यरूशलेमलाई देखेर रुनुभयो। रोइसकेपछि मन्दिरभित्र पस्नुभएछ। अनि 24 अध्यायको 1 पद पढ्दा चाहिँ अब मन्दिरबाट बाहिर निस्किनु भयो। पढ्नुहोस्।
अनि येशू बाहिर निस्केर मन्दिरबाट जानुभयो।
हो, अब त्यति बुझिहाल्यो। तर त्यो मन्दिरबाट बाहिर निस्किनुभन्दा अगाडि चाहिँ उहाँ चाहिँ मन्दिरभित्र हुनुहुन्थ्यो। अनि अघि 23 को 38 पद पढ्दा अब चाल पाउनुहुन्छ, त्यहाँ चाहिँ प्रभुले तिमीहरूको घर भनिदिनु भयो। अबदेखि चाहिँ मेरो पिताको घर होइन यो, प्रार्थनाको घर पनि भनिँदैन, अब यो चाहिँ तिमीहरूको घर। त्यसले त धेरै क्रिस्चियनको चर्च चाहिँ प्रभुको घर भएको छैन, प्रार्थनाको घर भएको छैन, त्यो चाहिँ क्रिस्चियनहरूको घर भएको छ। काटा काट, मारा मार, ताना तान, पैसामा झगडा, त्यो प्रभुको उपस्थिति हुँदैन। अनि तिमीहरूको घर भनेर जिम्मा लगाइदिएको छ। लु पढ्नुहोस्।
हेर, तिमीहरूको घर तिमीहरूका निम्ति उजाड छोडिन्छ।
हेर तिमीहरूको घर। त्यसो भनिसकेर चाहिँ ठिक्कै 68 वर्ष बितेर जाँदा चाहिँ साँच्चै नै त्यो मन्दिर त धुलो पिठो बनाइदियो, त्यस्तो धुलो पिठो बनाइदियो हो। टाइटस भन्ने मान्छे आयो, भेस्पासियन भन्ने मान्छे आयो, अनि रोमको टप टप मान्छे, लडाकु लडाकु मान्छे आएर त त्यो घर त धुलो पिठो बनाइदियो। त्यो त प्रभुको घर हुनुहुन्छ, प्रार्थनाको घर हुनुपर्छ। प्रभुको घरमा बिजनेस हुनु हुँदैन। प्रभुको घरमा कहिल्यै पुलपिटबाट पैसाको कुरै गर्नु पर्दैन, नगरी पनि चर्च चल्छ यो कुरा। कतिले त बप्तिस्मा लिनुभन्दा अगाडि पनि ल है अब आजदेखि चाहिँ अब यस्तो चाहिँ ल, यस्तो चाहिँ ल भन्दै गरेको हुन्छ, पानीमा डुबाएर निकाल्नुभन्दा अगाडि यस्तो चाहिँ भन्दै गरेको हुन्छ। मलाई त्यस्तो ट्याप्पै मन पर्दैन। पैसा कहीँ हाम्रो प्रभु यीशु मसीहले पैसाको कुरा गर्नु भएन, चेलाहरूले कहीँ प्रभुको पैसाको कुरा गरेन, अनि चेलाहरूले कहिले पनि अन्य जातिकोबाट पैसा लिएन। त्यो चर्चमा जहिले पनि आइतबार कोही प्रभुलाई नपाएको मान्छे छ र भेटी सुरु हुन आँट्यो भनेदेखि चाहिँ ठक्कै अगाडिको एल्डरले भन्नुपर्छ, यहाँ जो कोही तपाईँहरू क्रिस्चियन होइन, जस कसैले प्रभु यीशु मसीहलाई जीवन समर्पण गरेको छैन, तपाईँहरूको यो भेटी बक्समा पैसा हाल्ने अधिकार छैन। हाम्रो प्रभु यीशु मसीह गरिब हुनुहुन्न, हाम्रो प्रभु यीशु मसीहलाई 10 रुपियाँ हालेर बेइज्जत नगर्नु अथवा तपाईँहरूको पैसा गोजीमै राख्नु, मुक्ति पाइसकेपछि मात्रै भेटी हाल्न पाइन्छ भनेर भनेको सबै यो चर्च आगो रहेछ भन्छ। त्यस्तो लु भोकिनुहोस्। पहिला चाहिँ आफूलाई जिम्मा दिएर मात्रै पैसा ग्रहण हुन्छ भनेर चाहिँ कोरिन्थीको किताबमा लेखेको छ। पहिला कोरिन्थीको किताबमा आउनुहोस्, दोस्रो कोरिन्थीको किताब, त्यति पढेर ठिक्क 7 पनि बजेछ, म बन्द पनि गर्छु। दोस्रो कोरिन्थीको किताब 8 अध्याय, 8 अध्यायको 3 पद, 4 पद, 5 पद पढ्नुहोस्।
किनकि म गवाही दिन्छु,
किनकि म गवाही दिन्छु
आफ्नो क्षमता अनुसार क्षमताभन्दा पनि बढी दिनलाई उनीहरू आफै आफ इच्छुक भए।
क्षमता अनुसार, क्षमताभन्दा पनि बढी दिनलाई। देख्नु, पावलले प्रचार गर्दै जाँदा कतिजना क्रिस्चियनले त आएर त गरिबभन्दा गरिब क्रिस्चियनले पनि आफ्नो स्यालेरी भन्दा, आफ्नो इन्कम भन्दा पनि ज्यादा दिन्छु कि दिन्छु भन्यो अरे। अनि
यो दान ग्रहण गर्नुहोस् र पवित्र जनहरूको सेवा गर्ने काममा सहभागी हुनुहोस् भन्दै उनीहरूले हामीलाई साह्रै आग्रह गरी गरी बिन्ती गरे।
ग्रहण गर्नुहोस् काममा। हेर्नु, यो दान लगिदिनुहोस् कि लगिदिनुहोस्, लगिदिनुहोस् कि लगिदिनुहोस् पारे अरे। 5 पद,
हामीले जस्तो आशा गरेका थियौँ त्यस्तै मात्र होइन, तर पहिले उनीहरूले आफैलाई प्रभुलाई दिइहाले, त्यसपछि परमेश्वरको इच्छाद्वारा हामीलाई दिए।
जस्तो आशा गरेका थियौँ होइन, दिइहाले। देख्नुभयो, पहिला के दिनु पर्दो रहेछ? आफूलाई दिनु पर्दो रहेछ, अनि मात्रै भेटी ग्रहण भयो। आफूलाई चाहिँ दिएको छैन, लथालिङ्ग जीवन छ, पैसा ल्याएर त्यहाँ पुलपिटमा के अरे त्यो भेटी बक्समा पैसा प्रभुलाई चाहिँदैन। सारा संसार त उहाँको हो, उहाँले त्यो मान्छेको हृदय हेर्नुहुन्छ। अनि 12 पद पनि पढ्नुहोस्।
किनकि मन तयार छ भने
किनकि मन तयार छ भने
मानिससँग जे
मानिससँग जे छैन होइन,
त्यस अनुसार होइन, तर उसँग जे छ त्यस अनुसार दान ग्रहण हुन्छ।
जे छ त्यस अनुसार। देख्नुभयो? अब 12 अध्यायको 14 पद पनि पढ्नुहोस्।
र तेस्रो पटक म तिमीहरू कहाँ आउन तयार छु, अनि म तिमीहरूका निम्ति भार बन्ने छैन, किनकि म तिमीहरूका सम्पत्ति होइन, तर तिमीहरूलाई नै चाहन्छु।
हेर, तेस्रो पटक आउन तयार छु, तिमीहरूका निम्ति भार बन्ने छैन, म सम्पत्ति होइन। देख्नुभयो, सम्पत्तिको पछाडि प्रभु हुनुहुन्न है। तर हामीलाई चाहिँ खास चर्चमा शिक्षा चाहिन्छ। शिक्षा चाहिँ के हो भन्दाखेरि चाहिँ टुप्पीदेखि पैतालासम्म यति भयङ्कर प्रभुलाई मन नपर्ने कुरा हुन्छ क्रिस्चियनको। अनि प्रभुले हेर्नुहुन्छ त्यो सेतो साडीमा मेरो दुलहीको यति साह्रो दागै दाग, अनुहारमा पनि मोसो, शैतानले मोसो दलिदिएको, म आउने बेला भयो, कहिले चाहिँ यसको वस्त्र सफा सेतो हुन्छ, कहिले चाहिँ रिसदेखि छुटकारा पाउँछ, कहिले चाहिँ भुतभुताउने गनगनाउने पापदेखि छुटकारा पाउँछ, कहिले चाहिँ यो मेरो छोरीले छोराले सबैलाई माफ दिएर कसैको कुरा गर्दैन मेरो छोराछोरी, कहिले चाहिँ पवित्र आत्माले भरिन्छ, कहिले चाहिँ कहिले चाहिँ भनेर प्रभु पर्खेर बस्नु भएको छ। त्यो त प्रभु संसारमा आउन ढिलो गरेको कारण पनि क्रिस्चियनहरू तयार नभएरै हो, तयार हुनु पनि जान्छ। अनि हेर्नुहोस्, हाम्रो कमला दिदीलाई त प्रभुले सबै कुरा तयार पार्दै, न लोभ न लालच, न कुनै प्रकारको केही कुरा, न खाउँ न लाउँ, केही कुराको छैन, तयारी हुनुहुन्थ्यो, सट्टै गइहाल्यो। त हामी कतिचोटि चाहिँ ढुक्कै सङ्गति जान्छौँ भन्छौँ, हामी अड्किन सक्छौँ। एउटा सानो रिसले पनि अड्किन्छ, माफ नदिने कुराले पनि अड्किन्छ, ज्यादा बोल्ने कुराले पनि अड्किन्छ। कति धेरै छ, कति धेरै छ। प्रभुले हामीलाई सहायता गरेन। एउटा पद पढेर बन्द गरौँ। भजनको किताब 85 अध्यायको आउनुहोस्, भजनको किताब 85 अध्यायमा आउनुहोस्। हाम्रो सन्दर्भ नै मूर्ख र ज्ञानी कुमारीको बारेमा छ। भजनको किताब 85 अध्याय 85 को 8 पढ्नुहोस्।
परमप्रभु परमेश्वरले जे बोल्नुहुन्छ सो म
परमप्रभु जे बोल्नुहुनेछ सो म सुन्नेछु, किनकि
किनकि उहाँले आफ्नो प्रजा र आफ्ना पवित्र जनहरूसित शान्तिको वचन बोल्नुहुनेछ, तर उनीहरू मूर्खतातिर नफर्कोस्।
प्रजा पवित्र जनहरूसित शान्तिको वचन बोल्नुहुनेछ। उनीहरू, देख्नुभयो, क्रिस्चियनलाई भन्दैछ यहाँ, मेरो प्रजालाई म राम्रो कुरा बताउँछु, काम लाग्ने कुरा बताउँछु, तर मूर्खतातिर चाहिँ फर्केर नजानु ल भन्दैछ क्रिस्चियनलाई। अनि कतिजना क्रिस्चियन त काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने पनि हुन्छन्। केही हत्तोपत्तो हुँदैन, वचनले कामै गर्दैन। त्यसले गर्दा तपाईँ र मैले पनि पृथ्वी तलमा प्रभु आउनुभन्दा अगाडि ज्ञानी भएर बस्नुपर्छ। प्रभुले हामीलाई सहायता गरेका हुन्। भोलि पनि हामी अध्ययन गर्छौँ। ल, जय मसीह सबैलाई, जय मसीह।